अनि ज्योतिषी शास्त्र चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ईश्वरीय ज्योतिको बारेमा प्रकाश पार्ने, ईश्वरीय ज्योतिको बारेमा प्रकाश पार्ने शास्त्र ज्योतिष शास्त्र हो। परामर्श दिने व्यक्ति चाहिँ ज्योतिषी भयो। ज्योतिष र ज्योतिषी चाहिँ फरक चिज छ। अनि सबै चिजहरू कोट्याइराख्नुपर्ने, 24 घन्टा ग्रह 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 भनेर बस्नुपर्ने त्यो अवस्थाले पनि भोलि मेन्टल इस्युहरू निकाल्न सक्छ होइन। डक्टरले भनेको बरु सुन्दैनन् अहिले आजकलका जमानामा, ज्योतिषीले भनेको चाहिँ लागिरहेको छ क्या होइन। त्यो कारणले चाहिँ त्यति धेरै नै इम्पल्सिभ भएर पनि प्यानिक हुने खालको चाहिँ हुनु भएन। ज्योतिषीलाई मान्ने कि नमान्ने भन्ने प्रश्न हामीले गर्दै गर्दा दसैँ कुन डेटमा मनाउने त्यो कसले लेख्छ, ल यति गते टिका कसले लेख्छ त्यो होइन, यति गते पूर्णे, यति गते चन्द्रमा, यति गते सूर्यग्रहण छ भनेर चाहिँ पात्रमा कसले लेखेर दिएको छ, त्यो लेख्ने पनि त ज्योतिषी हो नि त। अनि हामीले ज्योतिषीले बनाएको, पञ्चाङ्ग निर्णायक समितिले बनाएको पात्र अनुसार चाहिँ हामीले दैनिक पूजा, दैनिक सबै जन्मतिथि पूजा, रुद्री पूजा, अग्नि होइन सबै गर्छौँ। अनि त्यो ज्योतिषीलाई मान्दिनँ भन्न त पाइएन नि। त्यही भएर धेरै यदि कसैको फायर इलिमेन्ट बिग्रेको छ भने उसको फायर इलिमेन्टले टच हाम्रो शरीरमा के के गर्छ त्यो चिजलाई चाहिँ इफेक्ट गर्छ। जस्तै उसमा अब कार्डियोभास्कुलर प्रब्लमहरू आइदिने अथवा some kind of arrest, cardiac एरेस्टहरूको कुराहरू आइदिने, त्यस्तो खालको चान्सेसहरू हुन्छ। त्यो कारणले साउथ इस्ट दिशालाई चाहिँ चान्चुन नसम्झिनु होला तपाईँहरूले होइन। आग्नेय कोणमा यदि जो मान्छे सुत्छ त्यसलाई डिहाइड्रेसनको चान्सेस हाई हुन्छ, किनभने हामीलाई पानी बढी प्यास लाग्छ, पानी सोस्छ अथवा पानी कमी महसुस भएको हुन्छ। जसको चाहिँ दक्षिण पूर्वतिर कोठा छ त्यहाँ उसलाई त्यो सुत्ने मान्छेलाई सोध्नुहोस्, उसमा कम्तीमा पानीको महसुस कम भएको, पानी कम भएको जस्तो फिल हुन्छ शरीरमा। अनि त्यसले के गर्छ, हाम्रो शरीरलाई डिहाइड्रेट बनाउँछ। अनि डिहाइड्रेट गरिसकेपछि हाम्रो शरीरमा त टाइममा पानी खान पाउँदैन। अनि त्यसपछि क्यालकुलस अथवा पत्थरीको चान्सेसहरू आउने, त्यसपछि हामीलाई कन्स्टिपेसन भन्ने थाहा छ, कब्जियतको चान्सेसहरू आउने। अनि त्यसपछि त्यसलाई चाहिँ मेडिकल ल्याङ्ग्वेजले हेमोरोइड्स भन्छ। त्यो हेमोरोइड्स भनेको पाइल्स, यस्ता खालका रोगहरू लिएर आउँछ। टोइलेट त्यहाँ हुँदाखेरि हामीलाई पाइल्सको अथवा कन्स्टिपेसन्सको चान्सेसहरू लिएर आइदियो। वास्तु ब्यालेन्स भएर अरबपति हुने चाहिँ होइन, वास्तु ब्यालेन्सले चाहिँ तपाईँको इफिसियन्सी चाहिँ ठ्याक्कै जहाँ पठाउनु पर्ने हो त्यहाँ पुग्छ र त्यहाँको एट्याचमेन्ट भइरहेको छ, काम पनि राम्रो, अर्गनाइजेसनले काम पनि राम्रो पाउँदै जान्छ र बेनिफिट पनि हुँदै जान्छ। बेनिफिट भएपछि धन कमाइहाल्यो नि।
नमस्कार, स्वागत छ यहाँलाई रियल स्टोरी टाइममा। रियल स्टोरी टाइममा सधैँ जसो म सुजाता लगायत हाम्रो टिम उपस्थित भइसकेका छौँ नयाँ अतिथिको साथमा। रियल स्टोरी टाइममा हामी यहाँलाई थाहा नै छ, अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ उहाँहरूको विज्ञताको विषयलाई लिएर। हामी त्यही क्रममा विभिन्न विधामा रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई बोलाउँछौँ ताकि हामी उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्न सकौँ र हजुरहरूले हाम्रो एपिसोडबाट केही न केही लिन सक्नुहोस्। त्यही क्रममा आज हामीसँग यहाँहरूले मन पराउनुभएका युवा ज्योतिष हुनुहुन्छ, उहाँ हुनुहुन्छ अनिल थापाज्यू। उहाँले विशेषतः ज्योतिष विद्यामा पनि वास्तुमा चाहिँ उहाँले धेरै कुरा गर्नुहुन्छ र धेरै धेरैजना व्यक्तिहरूको जीवनमा उहाँले प्रत्यक्ष प्रभाव पार्नुभएको छ वास्तुशास्त्र अथवा ज्योतिषको माध्यमबाट। उहाँसँग आज हामीले विशेषतः बाँच्ने कसरी, घर बनाउने कसरी, ध्यान दिनुपर्ने कुराहरू के के हुन्, कस्ता खालका रङहरू चाहिँ प्रयोग गर्नुपर्छ एउटा मान्छेले, घरभित्रको रङ कस्तो हुनुपर्छ लगायत विविध विषयहरूमा कुराकानी गर्ने कोसिस गर्छौँ। मलाई आशा छ यहाँले आजको हाम्रो एपिसोड मन पराउनुहुन्छ भनेर। उहाँसँग कुरा गर्नु अगाडि म फेरि यहाँहरूलाई यो भन्न चाहन्छु कि हाम्रो रियल स्टोरी टाइमलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि तपाईँहरूको एक सब्सक्राइबले अझै राम्रो अतिथिमाझ हामी पुग्न हामीलाई अझै हौसला दिन्छ। आउनुहोस् आजका हाम्रा अतिथि अनिल थापाज्यूलाई स्वागत गरौँ रियल स्टोरी टाइममा। हजुर नमस्कार।
नमस्कार हजुर।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो, एकदमै हाम्रो टिम हजुरलाई धन्यवाद दिन चाहन्छ अनिलजी।
धेरै धेरै धन्यवाद। यस्तो चर्चित, राम्रो, सभ्य र विभिन्न व्यक्तित्वहरूबाट चाहिँ ज्ञान खोतल्ने कार्यक्रमका सञ्चालिका तपाईँको टिमलाई मलाई बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
कस्तो चल्दैछ आजकल हजुरको दिनचर्या?
मेरो राम्रै छ। म ज्योतिष, वास्तु सँगसँगै अरू कुराहरूमा पनि सक्रिय नै छु। यसरी नै दिन बितिराखेकै हुन्छ, ठिकै छ।
हजुरको मैले ब्याकग्राउन्ड स्टडी गर्दाखेरि होइन, हजुर ज्योतिष त हुनु नै भयो। आज हामीले कुरा गर्ने त हजुरको ज्योतिष र वास्तु नै भइहाल्यो।
हजुर।
त्यो सँगसँगै हजुरले गीत पनि गाउनु भएको छ, मोडलिङ पनि गर्नु भएको छ होइन? खास हजुर हो चाहिँ के?
म गीत र मोडलिङको केसमा चाहिँ म पहिला सानैदेखि नै गीत सङ्गीत र डान्स, म डान्स कोरियोग्राफर थिएँ पहिला होइन। त्यसो कारणले चाहिँ कलेजहरूको प्रोग्रामहरूमा डान्स कोरियोग्राफी, म डान्सरै थिएँ। अनि पहिला चाहिँ म्युजिकै थियो पहिला चाहिँ, तर मेन चाहिँ मलाई परिचित चाहिँ र भोइस अगाडि अगाडि बढ्नलाई चाहिँ महसुस गराइदिएको चाहिँ म एस्ट्रोलोजरै हो। म चाहिँ आफूलाई एस्ट्रोलोजर भन्न मन पराउँछु। अनि त्यो सँगसँगै मसँग लुकेको र पहिलादेखि नै मसँग आत्मीय रूपमा रहेको सङ्गीत चाहिँ यसपछि चाहिँ प्रस्फुटित हुँदै आएको हो। त्यही भएर I'm astrologer and vastu researcher.
हजुर। अब सर्लाहीमा जन्मिनुभयो, हजुरको बाल्यकाल उता नै बित्यो।
हजुर।
त्यसपछि जब हजुर कलेज पढ्न आउनुभयो होइन, त्यसपछि हजुरले त बिबिए पढ्नुभयो, बिबिएस, हजुर, बिबिएस पढ्नु भएको।
मैले बिबिएस गरेँ।
यो एस्ट्रोलोजीतिर ज्योतिषतिर कसरी हजुरको मन चाहिँ कसरी यतातिर लाग्यो?
मैले बारम्बार पहिलाका इन्टरभ्यूहरूमा पनि भन्ने गर्थेँ, हाम्रो गाउँमा मगर बुवा भन्ने आउनुहुन्थ्यो, मगर बा भन्नुहुन्थ्यो, उहाँले एकदमै माया गर्ने। म यति भाग्यमानी कि मलाई सबैले माया गर्ने। अनि मगर बुवाले चाहिँ आएर मेरो हात हेरिदिनुहुन्थ्यो र उहाँले एउटा शब्द बोलेको थाहा छ, त राजयोग लिएर जन्मेको छस्, तैँले बिस्तारै ख्याति पनि पाउँछस्, सम्पत्ति पनि द्रव्य पनि कमाउँछस् र तैँले कुलको उद्धार पनि गर्छस् भन्नुभएको थियो। अनि मैले हात हेरेर उहाँले म राजयोगबाट जन्मेको, धन सम्पत्ति वैभव र कुल उद्धार हुन्छ भन्नुभयो, कुन आधारमा भन्नुभयो त भनी मलाई जिज्ञासा। त्यसमाथि मेरो मम्मी प्रधानाध्यापक हुनुहुन्छ अहिले होइन, उहाँले अध्ययन धेरै गर्ने, अनि उहाँहरूले अध्ययन गर्दै गरेको एउटा किताब, र पहिला हामीले मुना युवा मञ्च पढ्थ्यौँ नि त, म स्कुल लाइफमा हुँदाखेरि, म 9 10मै हुँदाखेरि पढ्थेँ। त्यो बेला चाहिँ किरोको हस्तरेखाको किताब भन्ने चाहिँ मेरो हातमा पऱ्यो। अनि त्यो किताबदेखि चाहिँ पर्वत भने के हो, भाग्यरेखा भने के हो, हृदय रेखा भने के हो, जीवन रेखा भने के हो, मैले अध्ययन गर्ने मौका पाएँ। र यदि मेरो ज्योतिषीय शास्त्रमा चाहिँ पहिलो स्टेप्स चाहिँ कुन हो भन्दाखेरि चाहिँ त्यही हो।
भने बच्चा बेलामै
त्यो किताब किनेदेखि चाहिँ I was more होइन, यसमा चाहिँ डिपली लागेँ। तर फेरि बिचबिचमा चाहिँ अब त्यो किताब पढ्यो, त्यसपछि अलिअलि अध्ययन बढ्यो, अनि त्यसपछि गाउँका ज्योतिषी गुरुहरूलाई चाहिँ यसो हात देखायो, कुण्डली देखायो, अनि इन्ट्रेस्ट बढ्दै गयो। बिचमा अलिकति ग्याप पनि भयो। तर म हस्तरेखामा चाहिँ एकदम रिसर्च गर्न थालेँ होइन, पर्वत भने के हो, पर्व भने के हो, सूक्ष्म रेखाहरू भने के हो, सबै गर्न थालेँ। त्यो गर्दै गइसकेपछि यस्तोसम्म भएको थियो कि हेटौँडामा मैले हातै हेरेर भ्याएको थिइनँ होइन, तर त्यो चाहिँ मेरो प्र्याक्टिसको लागि थियो, अफिस खोलेर होइन कि होइन, प्र्याक्टिसको लागि थियो। मलाई हेटौँडामा सुन्ने मेरो आदरणीय महानुभावहरूले हेरिराख्नु भएको होला होइन, त्यस्तो भयो कि मैले भनेको मिल्ने, मैले भनेको कुराहरू घटित हुँदै गयो। त्यो भएपछि अनि म सँगसँगै कुण्डलीमा पनि गएँ। त्यसपछि न्युमरोलोजी पढ्दै गइसकेपछि त्यो भास्ट के गहिराई, अब न्युमरोलोजी आउन थाल्यो, फेन्सोई आउन थाल्यो, लुसो ग्रिडहरू आउन थाल्यो। त्यो पहिला पहिला त्यो गर्दै गर्दै गइसकेपछि मसँग चाहिँ एकाडेमिक भएन। म एस्ट्रोलोजर चाहिँ राम्रो बनेँ सेल्फ स्टडीबाट, तर मसँग एकाडेमिक भएन। अनि त्यसपछि मेरो आदरणीय गुरु, जसमा चाहिँ मलाई डाक्टर सुनिल सिटौला, उहाँले चाहिँ त्यहाँसम्म लगिदिनु भयो, is very nice र एकदम राम्रो छ भन्नुभयो। त्यसपछि आदरणीय गुरु डाक्टर लोकराज पौडेल, जसले जिल्ला जिल्लामा छरिएर बसेका ज्योतिषीहरूलाई चाहिँ एउटा सङ्गठित गरेर नेपाल ज्योतिष परिषद भनेर गठन गरिदिनु भयो। अनि त्यहाँ उहाँहरूको अन्तर्गत हाम्रो आदरणीय गुरु श्रीकेश कौशिक गुरु होइन, जसले चाहिँ बाबु भनेर भनेर चाहिँ उहाँले मलाई सिकाउनु भयो र उहाँले मलाई पढाउनु पनि भयो। म भनिहालेँ नि, म पहिला सेल्फ स्टडी एकदमै राम्रो भइसकेको थिएँ, त्यसमाथि पनि गुरुहरूको चाहिँ शिरमा हात भइसकेपछि चाहिँ, र यो पहिलादेखि नै गुरुकुल पद्धतिबाट आउने हो, जस्तै गुरु र चेलाको स्थानान्तरित शास्त्र हो। त्यही भएर चाहिँ मैले गुरुहरूको सल्लाह सुझाव र अग्रज गुरुहरूको मार्गनिर्देशनबाट पनि मेरो निखारता आउँदै गयो र आज म एस्ट्रोलोजर अनिल थापा भनेर चाहिँ तपाईँहरूको माझमा छु।
हजुर, खास अब हामी अब एस्ट्रोलोजीमा छिरि नै सक्यौँ होइन? हजुरले महसुस गर्नुभएको, बुझ्नु भएको अथवा हजुरको भाव के छ, एस्ट्रोलोजी भनेको चाहिँ के हो, कस्तो हो, लाइक सबै कुरा थाहा हुन्छ, थाहा हुन्छ भने थाहा किन पाउनुपर्छ?
कस्तो मिठो प्रश्न सोध्नुभयो। ज्योतिषमा दुई चारवटा नियम छ, बृहत पराशर शास्त्रमा पनि छ त्यो। जसले ज्योतिष विद्या अध्ययन गरिरहेको छ त्यसले विभिन्न मर्यादाहरू पालना गर्नुपर्छ। ऊ मर्यादित हुनु पर्यो, उसको शब्द चयन भद्र हुनु पर्यो, भद्र व्यक्ति हुनु पर्यो, गुरुको आदेश, गुरुको सल्लाह र गुरुको इज्जत गर्न सकेको हुनु पर्यो। त्यो छ बृहत पराशर शास्त्रहरूमा छ, हाम्रो शास्त्रहरूमा लेखिएको छ। अनि ज्योतिषी शास्त्र चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ईश्वरीय ज्योतिको बारेमा प्रकाश पार्ने, ईश्वरीय ज्योतिको बारेमा प्रकाश पार्ने शास्त्र ज्योतिष शास्त्र हो। परामर्श दिने व्यक्ति चाहिँ ज्योतिषी भयो। ज्योतिष र ज्योतिषी चाहिँ फरक चिज छ। अनि थाहा पाउनु चाहिँ किन पर्छ भन्दाखेरि चाहिँ अहिले मेडिकल साइन्समा होइन, मलाई अहिलेसम्म जचाएको पनि छैन, सिटामोल पनि खाएको छैन, म जचाउँदिनँ भन्नु ठिक कि कुनै एउटा मेडिकल डक्टर एक्सपर्टिजबाट गएर चाहिँ मेरो ल्यापिड प्रोफाइल कस्तो छ, आरबिसी काउन्ट कस्तो छ होइन, मेरो ट्राइग्लिसराइड्स कस्तो छ अथवा कोलेस्ट्रोल कस्तो छ, हुन त मेडिकल ल्याङ्ग्वेजमा त्यति जान्दिनँ तर पनि कस्तो छ भनेर चेक गराउँदा भगवान् रूपी ती डक्टरहरूले त अकालमा मृत्यु हुनबाट त जोगाउँछन् नि, र हुने ठुलो क्षतिबाट त त्यो डक्टरको सल्लाह लियो भने त्यो व्यक्ति बाँच्यो नि। त्यो कारणले चाहिँ भगवान् त होइन ज्योतिषी, एउटा रिसर्च मात्रै हो। कुनै घटना घटित हुँदैछ भने चाहिँ पानी पर्यो र छाता ओढ्नुमा त क्षति कम भयो नि त। त्यो कारणले चाहिँ हुने सम्भावित घटनाहरू चाहिँ हामीले जानकारी दिने हो। हामी ज्योतिषीले सल्लाह दिन मिल्छ, कसैको व्यक्तिगत कसैलाई कम्पेल गर्न चाहिँ मिल्दैन। त्यही भएर त्यो सल्लाह अनुसार उहाँहरूको राम्रो पनि भएकै पनि छ धेरैजनाको, र त लिँदाखेरि उहाँहरूलाई भविष्यमा आइपर्न सक्ने कुनै सङ्कटहरू अथवा भविष्यमा आइपर्न सक्ने कुनै अप्ठ्यारो बाटोहरूबाट चाहिँ सुरक्षित निकास लिन सजिलो हुन्छ भन्ने कुराले चाहिँ केही चिजहरू थाहा पाएको चाहिँ राम्रो हो। तर कुनै चिजहरू नथाहा पाउँदै खुसी लाग्छ, मृत्यु थाहा पाउन आवश्यकता छैन होइन। अनि सबै चिजहरू कोट्याइराख्नु पर्ने, 24 घन्टा ग्रह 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 भनेर बस्नुपर्ने त्यो अवस्थाले पनि भोलि मेन्टल इस्युहरू निकाल्न सक्छ होइन। डक्टरले भनेको बरु सुन्दैनन् अहिले आजकलका जमानामा, ज्योतिषीले भनेको चाहिँ लागिरहेको छ क्या होइन। त्यो कारणले चाहिँ त्यति धेरै नै इम्पल्सिभ भएर पनि प्यानिक हुने खालको चाहिँ हुनु भएन। तर सभ्य राम्रो, म जन्मेँ, मेरो जन्ममा नम्बर छ, यति साल यति महिना यति गति, अनि त्यो नम्बर अनुसार मैले के चिज लिएर आइसकेको छु होइन। अब कोही जन्मिँदाखेरि जस्तै आज हजुरले पोडकास्ट मलाई अन्तर्वार्ता लिइराख्नु भएको छ, म यो लिन्छु भन्ने त हजुरलाई थाहा थिएन नि त। अहिले आएर चाहिँ हजुर यो यसमा जानुभयो, तर हजुर जन्मिँदाखेरि त यो थिएन। अब हजुरको कुण्डली कुनै दिन कुनै राम्रो ज्योतिषीलाई देखाउनु, त्यहाँ हजुरको कि त बुध राम्रो छ कि बुध बृहस्पति र शुक्र राम्रो छ नै छ। त्यो नभइकन चाहिँ यसरी व्यक्तित्व यसरी बाहिरी आएर चाहिँ यसरी मिठो मृदु भाषामा चाहिँ कुरा गर्न सामर्थ्यता दिँदै दिँदैन होइन। त्यो कारणले चाहिँ हामी काहीँ न काहीँ अप्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ ग्राहिक कन्जक्सन्सहरूमा चाहिँ छौँ। अब त्यो लेभलको अनिल थापा नहोला, म त्यो लेभलको चाहिँ नहोला, तर मैले त्यसको खोज गर्दैछु। कुनै दिन सूर्य चाहिँ पृथ्वीको वरिपरि घुम्थ्यो भन्ने चाहिँ चलन थियो, किनभने रकेट थिएन होइन, ब्रह्माण्डलाई हेर्न सक्ने कुनै अरू सूत्र थिएन। त्यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ जियोसेन्ट्रिक थ्योरी भन्थ्यौँ। हाम्रा ऋषि मुनिहरूले चाहिँ जियोसेन्ट्रिक थ्योरी अथवा अर्थ सेन्ट्रिक थ्योरी भन्थ्यौँ। पृथ्वीलाई बिचमा राखेर सूर्य चाहिँ घुम्थ्यो भन्थ्यो। हुन पनि हो, बिहान सूर्य त्यहाँ देखिन्छ, दिउँसो यहाँ देखिन्छ, बेलुका त्यहाँ, पृथ्वी चाहिँ घुमिरहेछ जस्तो लाग्थ्यो। तर अहिलेको साइन्सले चाहिँ त्यसलाई हेलियोसेन्ट्रिक थ्योरी भन्छ। पृथ्वीको बिचमा चाहिँ वरिपरि सूर्य चन्द्र के अरे सूर्यको बिचमा चाहिँ अरू प्लानेटहरू घुमेको पत्ता त लागिसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अब नासाले गरे के छ त भन्दा त्यही पहिला पहिलाका कुराहरूलाई खोज्दै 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 नयाँ इनोभेसन्सहरू निकाले हो नि त। त्यस्तै यो ज्योतिषीय शास्त्र पनि हाम्रा ऋषिमुनिहरूले, हाम्रो सनातन सभ्यताले, हाम्रो हिन्दू होइन सभ्यताले, सनातन सभ्यताले, हाम्रो संस्कृतिले बोकेको कुराहरू हो। तपाईँले ज्योतिषीलाई मान्ने कि नमान्ने भन्ने प्रश्न हामीले गर्दै गर्दा दसैँ कुन डेटमा मनाउने त्यो कसले लेख्छ, ल यति गते टिका कसले लेख्छ त्यो, होइन, यति गते पुणे, यति गते चन्द्रमा, यति गते सूर्यग्रहण छ भनेर चाहिँ पात्रमा कसले लेखेर दिएको छ, त्यो लेख्ने पनि त ज्योतिषी हो नि त। अनि हामीले ज्योतिषीले बनाएको, पञ्चाङ्ग निर्णायक समितिले बनाएको पात्र अनुसार चाहिँ हामीले दैनिक पूजा, दैनिक सबै जन्मतिथि पूजा, रुद्री पूजा, अग्नि होइन सबै गर्छौँ। अनि त्यो ज्योतिषीलाई मान्दिनँ भन्न त पाइएन नि। त्यो भएर धेरै चिज हामीले मान्नुपर्छ। तर यो क्षेत्रमा पनि धेरै चिज विकृतिहरू पनि आउँदैछ, त्यस्ता चिजहरूलाई चाहिँ हामीले बोयकट गर्दै जानुपर्छ।
कस्तो राम्रोसँग एक्सप्लेन गरिदिनु भयो, एकदमै thank you so much. अनि अब त्यसपछि अब आज हामीले कुरा गर्न चाहेको वास्तुमा जाउँ।
हजुर।
जति सकिन्छ हाम्रो अडियन्सलाई हाम्रो यो एपिसोड मार्फतबाट चाहिँ वास्तु रिलेटेड एउटा कम्प्लिट प्याकेज यहीँबाट पाउनुहोस्, जे क्वेरिज भए पनि। सो त्यो भन्दै गर्दा अब सुरुवात चाहिँ वास्तु के हो र कसरी चाहिँ वास्तुलाई चाहिँ बुझ्न जरुरी छ?
वास्तुको सुरुवात यति नै यसरी नै भन्ने यकिन धेरै चिजहरूमा आइसके पनि छैन धेरै त, तर धेरै चिज चाहिँ आइसकेको छ। जस्तै वैदिक कालमा यज्ञवेदी भनी छ। यज्ञवेदी, वेदी भनेको मण्डप, यज्ञ गर्ने मण्डप होइन, त्यो यज्ञवेदी भन्छ क्या त्यसलाई। अब कति कुरा चाहिँ मभन्दा पनि राम्रो चाहिँ धर्म र कर्मकाण्डी गुरुहरूले अझै एक्सप्लेन गर्नुहुन्छ त्यसलाई। यज्ञवेदी, वेदी भनेको मण्डप। त्यो मण्डप बनाउँदा त्यहाँ एउटा सेप हुन्छ नि, हजुरले थाहा छ पूजा गर्दाखेरि मेखला बनाएको हुन्छ नि, चटक्क त्यो सेप साइजहरू टक्क यस कोठाहरू बनाएको हुन्छ, चिटिक्क पारे हुन्छ नि मण्डप। मण्डपमा हवन गर्दाखेरि कि त्यो के के चाहिन्छ नि होइन, सबै कति स्टेप्स चाहिन्छ, सब कति गहिराइ चाहिन्छ होइन, त्यो सबै त्यो चिज चाहिँ हेरिन्थ्यो। त्यो हेर्दाखेरि चाहिँ त्यो यज्ञवेदी त्यो मण्डप बनाउँदा चाहिँ वैदिक कालमा चाहिँ अग्नि होइन, जल, पञ्चतत्त्वहरूलाई चाहिँ विशेष ग्राह्यता दिइन्थ्यो। जस्तै पञ्चतत्त्व मध्येको पानी, आकाश, जल, धरती होइन, वायु, यो पञ्चतत्त्व चिजहरूलाई चाहिँ ठ्याक्क ब्यालेन्स हिसाबले राखिन्थ्यो रे। त्यसपछि हुँदै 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 उपनिषद कालहरू आयो। त्यो अलिकति परिष्कृत हुँदै आयो। अब उपनिषद काल अथवा मध्यकालीन उसमा चाहिँ अब दरबारहरू बनाउँदा द्वार कता राख्ने होइन, शयन कक्ष कता राख्ने होइन, त्यो हुँदै हुँदै आयो, त्यो अझै परिष्कृत हुँदै आयो उपनिषद उसमा। अनि कति त यो ऋग्वेदमा पनि छ, यजुर्वेदहरूमा पनि छ विशेष चाहिँ होइन, त्यो उसमा कुराहरू वैदिक हिसाबमा। तर वेदमा भन्दा पनि पछि पछि अझै परिष्कृत हुँदै आयो। अनि विशेष चाहिँ वास्तुशास्त्रलाई चाहिँ अझै एक्सप्लेन गर्ने चिज चाहिँ साङ्ख्य दर्शन हो। साङ्ख्य दर्शन भन्ने एउटा दर्शनशास्त्र छ। त्यहाँ चाहिँ पञ्चतत्त्वलाई हामीले कसरी बुझ्ने, अग्नि कोणमा भान्सा कोठा किन राख्ने भन्छौँ। यसको एउटा यथार्थ परिस्थिति चाहिँ कसरी बुझ्न सकिन्छ भन्दा यो पृथ्वी पुरा एउटा घर हो हाम्रो लागि। पहिला सुरु एउटा कुरा सुन्नु है, यो पृथ्वी के हो? घर हो। पृथ्वीको चाहिँ सर्लाही जिल्ला भन्ने जिल्लामा चाहिँ मेरो घर हो। त्यो सर्लाही जिल्लाभित्रमा पनि हरियोन नगरपालिकामा चाहिँ मेरो घर हो र हरियोनको पनि एउटा कुनै गाउँमा मेरो घर हो। त्यो घर, त्यो गाउँमा पनि एउटा सानो चार कोठा भएको एक तल्ले घर मेरो घर हो। भनेपछि अब पुरा पृथ्वी ब्रह्माण्ड पनि त्यही हो। एउटा जिल्ला अब मेरो लागि ब्रह्माण्ड हो, त्यो पनि त्यही हो होइन। एउटा नगरपालिका भयो, त्यसपछि खुम्चिँदै खुम्चिँदै हामी चार कोठाको एउटा कङ्क्रिट घरमा आयौँ। त्यो कङ्क्रिट घर नै ब्रह्माण्ड हो। त्यसलाई चाहिँ होइन माइक्रोकजम भन्छ होइन, हाम्रो भाषामा सूक्ष्म ब्रह्माण्ड भने बुझ्नुभयो नि। जस्तै ओम पूर्णमदः पूर्ण होइन, एउटा हामीले चाहिँ के भनेको छ भने पूर्ण चिजबाट चाहिँ पूर्ण चिज जन्मिन्छ भन्छ नि। एउटा पूर्ण ब्रह्माण्डबाट पूर्ण चिज, तपाईँको दुईवटा आँखा छ होइन, सबै चिज छ, तपाईँबाट जन्मेको बच्चाको पनि सबै चिज छ क्या। तपाईँको कुनै चिज पनि उसले लिएर गएको छैन, तपाईँसँग पनि छ, उसँग पनि छ। पूर्ण चिजबाट पूर्ण चिज जन्म्यो नि। त्यस्तै पुरा ब्रह्माण्डबाट चाहिँ एउटा सूक्ष्म ब्रह्माण्ड हाम्रो घर मानौँ न, हाम्रो घर त हाम्रो लागि ब्रह्माण्ड हो नि त, होइन?
ट्रु।
भान्सा कोठा त्यहीँ छ, देउता जस्ता बुवा आमाको सुत्ने कोठा त्यहीँ छ, हामी शयन कक्ष गर्ने त्यहीँ छ, हामी खेल्ने ठाउँ पनि त्यहीँ छ, हामीले डिस्पोज गर्ने ठाउँ पनि त्यहीँ छ। त्यो हाम्रो लागि एउटा सूक्ष्म ब्रह्माण्ड भएन त? जसरी पृथ्वी हाम्रो घर, त्यो घरमध्ये पनि सूक्ष्म घर हामी बस्ने घर, होइन? त्यसलाई चाहिँ सूक्ष्म ब्रह्माण्ड भन्छ। त्यो सूक्ष्म ब्रह्माण्डमा चाहिँ के के चिज कहाँ कहाँ राख्ने त, आग्नेय कोणको अवस्था के छ भनेर चाहिँ यो ठ्याक्कै जब यो उपनिषदकालहरू बढ्दै आयो अनि पञ्चतत्त्वलाई चाहिँ परिष्कृत रूपमा चाहिँ कसरी बनाउने भन्ने चिज आयो। मध्यकालीन समयमा दरबारहरू बन्न थाले। त्यो दरबारहरू बनाउँदाखेरि चाहिँ राजदरबार सभा कता राख्ने, होइन? राजा कतापट्टि फर्काएर सिंहासन राख्ने, द्वार कता राख्ने, होइन? हतियारहरू कता राख्ने, होइन? भान्सा कोठाहरू कता राख्ने, त्यस्तो भयो। अनि त्यो हुँदै हुँदै गइसकेपछि अब अहिले चाहिँ आधुनिक युगमा आएर हामीले तपाईँको मध्यकालीनमा मन्दिरहरू पनि भइहाल्यो, आधुनिकमा आएर अहिले आर्किटेक्ट, इन्टेरियर डिजाइनिङ, होइन? जस्तै हामी जस्ता ज्योतिषी शास्त्रीहरू, वास्तुविदहरू, के अरे वास्तुको रिसर्चरहरू हामी अहिले आइरहेका छौँ, होइन? यसमा चाहिँ the science which define your living management is called Vastushastra. वास्तुशास्त्रले प्यान्टलाई प्यान्टकै ठाउँमा लगा, टी सर्टलाई टी सर्टकै ठाउँमा लगा भन्छ। भन्न खोजेको मतलब तँ यदि आगो बालिरहेको छस् तेरो घरभित्र भने आग्नेय कोणमा राख, होइन? तपाईँलाई अर्को एउटा मिस्टेक्स भनौँ हाम्रो के भएको छ, पूर्व दक्षिण दिशा चाहिँ आग्नेय कोण भनेर मैले धेरै वास्तुविदहरूले भनेको सुनेको छु। पूर्व दक्षिण कोण आग्नेय कोण होइन, दक्षिण पूर्व कोण चाहिँ आग्नेय कोण हो। दक्षिण दक्षिण पूर्व कोण अथवा दक्षिण पूर्व कोण चाहिँ आग्नेय कोण हो। आग्नेय कोणले चाहिँ दक्षिण र दक्षिणबाट पूर्वको अलिकति एरिया लिन्छ, त्यो आफ्नो ठाउँमा छ। पूर्व दक्षिण भनेको छुट्टै हो, त्यसले पनि आग्नेय कोणको केही पार्ट लिन्छ, तर विशेष चाहिँ आग्नेय कोण भनेको चाहिँ साउथ इस्टै मानिन्छ, होइन? दक्षिण पूर्व भनिन्छ। तर ज्योतिषीहरूले चाहिँ पूर्व दक्षिण दिशामा किचन बनाउनु पर्छ भन्छन्। पूर्व दक्षिण दिशामा किचन बनाउने होइन, दक्षिण पूर्व दिशामा किचन बनाउनुपर्छ। त्यसमा चाहिँ अब बरु पूर्वको कति एरिया लिने त्यो नापेर हेरिन्छ। अर्को कुरा आग्नेय कोणमा आगो हो, होइन? अब तपाईँले म यसमा अन्यथा नलाओस्, फेरि अहिले अतिचारी बृहस्पति परेको छ, गुरुहरू बोल्यो कि विवादमा आउँछन् कि अहिले। त्यो कारणले चाहिँ त्यो मैले त्यसरी विवादित कुराहरू पनि गर्दिनँ।
मैले बुझेँ कि।
तर म भन्छु तपाईँले कुनै पनि भगवान्हरू, होइन? अब यहाँ कतिले चाहिँ भगवान्ले वायु खान्छन्, भगवान् हामी जस्तो मनुष्य नै होइनन्, टोइलेट जाँदै जाँदैनन् भन्नुहुन्छ। ल मानौँ न, विश्वकर्मा छुट्टै पाटो भयो, उहाँ त फेरि अर्को वास्तु भगवानै भइहाल्नु। तपाईँले कुनै पनि ऋषि मुनिहरूको कुरा गरौँ, भगवान्लाई हामीले नल्याउँ, होइन? विश्वामित्र ऋषि, होइन, वशिष्ठ ऋषिले टोइलेट कहाँ बनाउनुहुन्थ्यो थाहा छ? थाहा छैन। अब उहाँहरूको एउटा एकै समूहको मत चाहिँ के हुन्छ थाहा छ?
थाहा छैन।
उहाँहरू जङ्गल बस्नुहुन्थ्यो, त्यो भएर बाहिरै गर्नुहुन्थ्यो भनिदिन्छन्। सिधा कुरा क्या, ऋषिमुनिहरूले बाहिरै हुन्छ भन्छ। यो ज्योतिष शास्त्र र वास्तुशास्त्रको कस्तो कनेक्सन छ भने यो टोइलेटको परिकल्पना चाहिँ कसरी आएछ भन्दाखेरि चाहिँ मैले पनि धेरै भिडियो फाइलहरू हेरेँ, धेरैको भिडियोहरू हेरेँ, धेरैको कुराहरू सुनेँ र मैले पनि अनुभव गरेँ हो भनेर। पहिला पहिला जुन बनिएका वास्तु अनुसार बनाएका मन्दिरहरूमा जब तपाईँले कुनै चिज चढाउनुहुन्छ नि, जस्तै दुधहरू चढाउनुहुन्छ नि, त्यो दुध त्यो तपाईँले चढाएका फुलहरू बगेर जाने दिशा चाहिँ नैऋत्य कोण रहेछ क्या। जस्तै तपाईँले कुनै चिज यसो दुध चढाउनुहुन्छ, अभिषेक गर्नुहुन्छ नि, त्यो बगेर जाने दिशा चाहिँ उहाँहरूले नर्थ वेस्ट दिशा अथवा कुनै दिशा हुँदै south west, south south west corner, होइन, त्यो नैऋत्य कोणतिर बगाएको भेट्नुभयो अरे क्या धेरैजनाले जहाँ जाँदा। अनि फेरि पृथ्वीको अवस्था पनि त्यही हो, उत्तरबाट बगेर दक्षिणै पश्चिमतिर बग्ने हो। त्यो हिसाबले चाहिँ साउथ अथवा साउथ अफ साउथ वेस्ट, होइन, अथवा साउथ वेस्ट कर्नर चाहिँ साउथ साउथ वेस्ट कर्नर चाहिँ नैऋत्य कोण अथवा त्यसको डिस्पोजलको एरिया रहेछ। त्यो भन्न खोजेको त्यो एरिया चाहिँ डिस्पोज गर्नलाई बनेको रहेछ भन्ने हिसाबले चाहिँ अनि टोइलेटको सिर्जना भयो र डिस्पोज गर्ने एरिया भयो भन्ने कुरा चाहिँ त्यहाँ भयो, होइन, एउटा कुरा।
हजुर।
अनि यस्तो गर्दै जाँदाखेरि ईशान कोण भगवान्को कोठा भयो। त्यो भन्नाले जुन जुन चिज जहाँ जहाँ राख्नुपर्ने हो त्यो चिजको म्यानेजमेन्ट सिकाउने विषय नै वास्तुशास्त्र हो।
ल, अब कुन कुन चिज कहाँ कहाँ राख्न पर्ने हो मा जाउँ न। घर बनाउँदाखेरि होइन, याद गर्नुपर्ने कुरा अथवा अब बनिसकेका घर भएको मान्छेहरूले पनि के के त्यसको लागि चाहिँ उपायहरू अपनाएर चाहिँ त्यसलाई मिलाउन सक्नुहुन्छ जुन बिग्रिसकेको वास्तु छ भने पनि? किचन चाहिँ कता हुनुपर्छ?
किचन मैले भनिहालेँ, सबैभन्दा राम्रो साउथ इस्ट, आग्नेय कोणै चाहिन्छ। साउथ इस्ट कर्नरहरूमा म्यानेज गर्न सकिन्छ। South south east kitchen east साउथमा पनि राख्न मिल्छ, तर त्यसमा ग्रेनाइट स्ल्याबहरू कलरहरू कस्तो हुनु पर्यो, कलरिङहरू कस्तो गर्नुपर्छ, त्यो एरियालाई बुझेर त्यो अनुसारको आर्किटेक्ट अनुसार हामीले बनाउन सक्यो भने किचन राख्न सकिन्छ। तर सबैभन्दा राम्रो south east, south south east, किनभने आग्नेय कोणमा आगो नै बाल्नुपर्छ, त्यो राम्रो।
हजुर।
अरू दिशामा तपाईँले राख्नुभयो भने जस्तै हामीले अर्को एउटा गल्ती के गर्छौँ, तपाईँले साउथ इस्ट किचनमा तपाईँले स्ल्याब चाहिँ ब्ल्याक कलरको हाल्नुहोस्, तपाईँको आर्थिक लस भयो। किचन चाहिँ साउथ इस्टमै छ, तर तपाईँले त्यो साउथ इस्टमा किचनमा चाहिँ स्ल्याब के ग्रेनाइट हुन्छ नि, हामीले त्यो हाल्छौँ नि, त्यो स्ल्याब चाहिँ ब्ल्याक कलरको, ब्लू कलरको अथवा वाटर कलरको हाल्नुभयो भने अग्नि अब ब्लू कलर र वाटर कलर अथवा ब्ल्याक कलरलाई वाटर इलिमेन्ट मानिन्छ क्या। के मानिन्छ? वाटर इलिमेन्ट, जलतत्व प्रभाव बोकेको कलर मानिन्छ क्या त्यसलाई। अनि जलतत्व गएर अग्नि तत्त्वमा बसेपछि न आगो राम्ररी बल्छ, यता न जलले राम्ररी चैन पाउँछ। अब जलको दिशा कता हो? उत्तर हो। उत्तर पूर्व र उत्तर दिशा चाहिँ जलको दिशामा जल त्यहाँ हुनुपर्ने जल अब आग्नेय कोणमा आइसकेपछि यता उत्तर दिशा जलले आफ्नो आफ्नो क्षमता पनि गुमायो, उता दक्षिण पूर्वको उसले जुन चिज दिनुपर्ने हो आगोबाट पनि आगो पनि डिस्टर्ब भयो। अनि यदि कसैको घरको दक्षिण पूर्व दिशा बिग्रियो भने यो एकदम राम्रो सठिक भनिदिन्छु है, जसको घरको साउथ इस्ट कर्नर अथवा जसको घरको किचन दक्षिण पूर्वको किचन बिग्रिएको छ त्यो घरको चाहिँ मेरो त्यहाँ 4 बिघा छ, उहाँ 8 आना छ, यहाँ 2 आना छ, यहाँनिर 4वटा घर छ अथवा यस्तो यस्तो छ भनेर गफको हिसाबले भन्न मिल्यो। फिक्स्ड एसेट्स चाहिँ हुन्छ, क्यास लिक्विडिटी चाहिँ बिगारिदिन्छ। जस्तै तपाईँले 50 लाख खर्च गरेर अथवा 1 करोड खर्च गरेर 4 करोड खर्च गरेर तपाईँले कहीँ इन्भेस्ट गरिराख्नु भएको छ र त्यहाँ साउथ इस्ट कर्नर तपाईँले आफू बस्ने घरको साउथ इस्ट कर्नर बिग्रेको अवस्थामा छ भने चाहिँ त्यो इन्भेस्टमेन्ट लस हुनसक्छ। त्यसमा फेरि छ उपायहरू छ, जस्तै तपाईँले अफ वाइट कलरलाई मेन्टेन गर्ने कि ग्रिन कलरलाई मेन्टेन गर्ने कि अथवा किचनको टर्मोलोजी बुझेर चाहिँ त्यसलाई वास्तु ट्रिटमेन्ट गर्ने कि, त्यसका उपायहरू छन्। क्रिस्टलाइजेसन छन्, क्रिस्टलहरू, क्वार्ट्ज क्रिस्टलहरूको पद्धतिहरू छ, पिरामिड पद्धतिहरू आएको छ अहिले मार्केटमा होइन, त्यो छुट्टै बाटाहरू छन्। तर मैले भन्न खोजेको साउथ इस्ट यदि बिग्रियो भने तपाईँको एग्रेसन चाहिँ बिग्रियो। आग्नेय कोणले के बोक्छ भन्दा कन्फिडेन्ट बोक्छ, आग्नेय कोणले के बोक्छ भन्दा तपाईँमा भित्रको स्थिरता बोक्छ, तपाईँको कन्फिडेन्ट लेभल, तपाईँको काम गर्नतिर लगाव बोक्छ, त्यो सबै डिस्टर्ब हुन्छ। त्यसले के गर्छ? तपाईँलाई आर्थिक घाटा निम्त्याउँछ। यदि कसैको घरको साउथ इस्ट कोठा अथवा आग्नेय कोण दक्षिण पूर्वतिर चाहिँ टोयलेट भयो भने के भयो? टोयलेट भयो भने यहाँ सबैको आफ्नो मत छ होइन, तर I am very responsible for my word. मैले बोलेको कुरामा चाहिँ म जवाफदेही छु र मैले भनेकै कुरा मान्नुपर्छ भन्ने छैन।
या।
You can check it होइन। जति ज्योतिषी अथवा वास्तु साथीहरूले हेर्नु भएको छ, यो म पाइँतो I am best astrologer वास्तुविद भन्ने हिसाब हुँदैन। मैले मेरो हिसाबले बुझेँ र मेरो क्लाइन्ट सेटिस्फाई छ मैले दिएको सल्लाहले। तपाईँले तपाईँको तरिकाले बुझ्नुहोस्, तर यो चाहिँ हो फेरि, किनभने यदि साउथ इस्ट दिशामा चाहिँ तपाईँले टोयलेट राख्नुभयो भने टोयलेटको चाहिँ एउटा अर्थ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै खाना दाल भात तरकारी चाहिँ हाम्रो स्टेबल डाइट भन्छ नि, हामी नियमित खाने डाइट हो नि, हाम्रो शरीरलाई बानी भइसक्यो क्या त्यो। जसको साउथ इस्टमा टोयलेट छ, एक्सिडेन्टल केस त यो हुन्छ नि, त्यो त एक्सिडेन्टल केस लिएर आउने चान्सेस त हाई नै छ होइन। जस्तै त्यो घरमा दुर्घटनाको चान्सेसहरू आइभयो, अब त्यो एक्सिडेन्ट त जहाँ पनि भइहाल्यो नि त्यो त होइन, त्यो एक्सिडेन्टल केस त आइ नै हाल्छ।
घरभित्रै हुन्छ कि बाहिर? जहाँ पनि त्यही त।
त्यो सँगसँगै मुटुलाई अग्नितत्व प्रभावले असर गर्छ। के गर्छ? मुटुलाई अग्नितत्व, जस्तै यदि कसैको फायर इलिमेन्ट बिग्रेको छ भने उसको फायर इलिमेन्टले टच हाम्रो शरीरमा के के गर्छ, त्यो चिजलाई चाहिँ इफेक्ट गर्छ। जस्तै उसमा अब कार्डियोभास्कुलर प्रब्लमहरू आइदिने अथवा some kind of arrest, cardiac एरेस्टहरूको कुराहरू आइदिने, त्यस्तो खालको चान्सेसहरू हुन्छ। त्यो कारणले साउथ इस्ट दिशालाई चाहिँ चान्चुन नसम्झिनु होला तपाईँहरूले, होइन। त्यहाँ टोइलेट भयो भने अब आग्नेय कोणमा तपाईँलाई थाहा छ, आग्नेय कोणको एउटा बेफाइदा के छ भने आग्नेय कोणमा यदि जो मान्छे सुत्छ त्यसलाई डिहाइड्रेसनको चान्सेस हाई हुन्छ, किनभने हामीलाई पानी बढी प्यास लाग्छ, पानी सोस्छ अथवा पानी कमी महसुस भएको हुन्छ। जसको चाहिँ दक्षिण पूर्वतिर कोठा छ त्यहाँ उसलाई त्यो सुत्ने मान्छेलाई सोध्नुहोस्, उसमा कम्तीमा पानीको महसुस कम भएको, पानी कम भएको जस्तो फिल हुन्छ शरीरमा। अनि त्यसले के गर्छ, हाम्रो शरीरलाई डिहाइड्रेट बनाउँछ। अनि डिहाइड्रेट गरिसकेपछि हाम्रो शरीरमा त टाइममा पानी खान पाउँदैन, अनि त्यसपछि क्यालकुलस अथवा पत्थरीको चान्सेसहरू आउने, त्यसपछि हामीलाई कन्स्टिपेसन भन्ने थाहा छ, कब्जियतको चान्सेसहरू आउने, अनि त्यसपछि त्यसलाई चाहिँ मेडिकल ल्याङ्ग्वेजले हेमोरोइड्स भन्छ। त्यो हेमोरोइड्स भनेको पाइल्स, यस्ता खालका रोगहरू लिएर आउँछ। टोइलेट त्यहाँ हुँदाखेरि हामीलाई पाइल्सको अथवा कन्स्टिपेसन्सको चान्सेसहरू लिएर आइदियो।
Oh my God! भनेपछि धेरै रोगको जड त आफ्नै कस्तो रहनसहन, बसाइ, कहाँ के छ, यी कुराहरूले पनि प्रभाव पार्ने रहेछ नि त।
हो हजुर, होइन, अब अरू चिजले पनि इफेक्ट गर्छ, जस्तै साउथ साउथ वेस्टको टोइलेटले पनि हेमोरोइड्स पाइल्सको चान्सेसहरू लिएर आउँछ भन्छ। यो चाहिँ हामीले एस्ट्रो मेडिकल एस्ट्रोलोजी भन्छौँ क्या, जस्तै मेडिकल एस्ट्रोलोजीमा चाहिँ यो भन्छ, तर भगवान्को डक्टरै हो, भगवान्को मेडिकल साइन्सै हो। किनभने म आफै एस्ट्रोलोजर पनि बिरामी भएँ भने मैले दबाई नै खानुपर्छ, मैले तिनै भगवान् स्वरूप डक्टरलाई देखाउनै पर्छ। त्यो कारणले चाहिँ यो चाहिँ तपाईँले आफ्नो रहनसहन र ज्योतिष र वास्तुविदले दिएको सल्लाह चाहिँ हजुरले आफ्नो डे टु डे म्यानेजमेन्ट र आफ्नो एकदम कम्फर्टनेसलाई चाहिँ सजिलो बनाउनलाई लिनुहोस्, होइन। तर हामीले अहिलेको साइन्सलाई पनि हामीले सँगसँगै लानुपर्छ। त्यही भएर चाहिँ मैले कति बोलेका मेडिकल ल्याङ्ग्वेजहरू भन्दा मेडिकलै पढ्नुभएका आदरणीय महानुभावहरूले अझै राम्रो भन्नुहुन्छ। जस्तै म एउटा अर्को कुरा भनौँ, जसको नर्थ इस्ट कोठा सुत्छ, जो नर्थ इस्ट कोठामा सुत्ने र नर्थ वेस्ट कोठाको नर्थ वेस्ट वालमा टच बेडमा सुत्छ, त्यो व्यक्तिलाई चाहिँ साइनोसाइटिस, टन्सिलाइटिस अथवा माइग्रेन हुने चान्सेस हाई हुन्छ। र अर्को कुरा, यदि त्यो एकदम एजेड व्यक्तित्व छ र उसलाई चाहिँ सानामा अथवा उमेरमा निमोनिया भइसकेको अवस्था छ भने चाहिँ, अथवा कुण्डलीमा चाहिँ निमोनिया हुने चान्सेस अथवा जलतत्व प्रभाव चाहिँ एकदम कमजोर र स्वास्थ्यमा चाहिँ पानीकै कारण फोक्सोमा के जम्छ, पानी जम्छ भने जस्तो पानी नै घातक हुने खालको अवस्थाको व्यक्ति चाहिँ यदि उत्तर पूर्व कोठामा सुत्यो भने चाहिँ उसलाई निमोनिया हुने चान्सेस चाहिँ छ नि। निमोनिया भएन भने ब्रोन्काइटिस, भएन भने कुनै रेस्पिरेटरी ट्र्याकिया प्रब्लमहरू, आस्थमाको चान्सेसहरू ल्याउँछ नि। र पछि पछि गएर चाहिँ उसलाई COPD, chronic obstructive pulmonary disease भन्छ, त्यसलाई चाहिँ सिओपिडी भन्छ। यो कति मेडिकल ल्याङ्ग्वेजहरू चाहिँ हामीले प्रयोग गरिराखेका कुराहरू यदि केही गरी मैले गलत बोलेको छु भने सुधार्नु होला, तर मैले भन्न खोजेको सारलाई चाहिँ बुझ्नु होला हजुरले। त्यो सिओपिडी केसहरू हुन्छ, त्यो भनेको चाहिँ फोक्स निमोनियाभन्दा पनि एक्सट्रिम लेभल लङ्सको इस्यु आयो र पछि लङ्स क्यान्सर यस्तो भएको भन्ने सुन्नुभएको छ नि, त्यो यस्तो खालका इस्युहरूले निस्किन्छ होइन। त्यसमा चाहिँ फेरि अब स्मोकिङ ह्याबिट छ, त्यो ह्याबिट छ अनि त्यही कोठामा सुतेको छ अथवा त्यसैले इस्यु गर्न पनि सक्छ भन्छ।
हुन्छ।
यो चाहिँ मैले एउटा वास्तुको कुरा मात्रै देखाएको है, यसमा फेरि अरू चिजले पनि रोल खेल्छ।
या
अनि अर्को कुरा, कहिले पनि 12 वर्षभन्दा कम उमेरको र न्युली म्यारिड कपल घरको सेन्टरबाट कम्पास हेरेर, जस्तै हामीले यहाँ घरको सेन्टरबाट
रोल खेल्छ, ट्रु। बच्चा। हो, यो मैले हजुरलाई भनिरहेको थिएँ सिकाइदिनुहोस् भनेर हाम्रो अडियन्सलाई।
चाहिँ तपाईँले ठ्याक्कै घरको सेन्टरमा यसरी कम्पास यसरी राख्नुहोला, ठ्याक्कै कम्पास यहाँ हेर्दाखेरि चाहिँ कहिले पनि 120 डिग्री भन्छ, जस्तै 0 degree 0 degree sorry 120 र 0 degree north, 0 degree north जहिले पनि ठ्याक्कै यस्तो खालको कम्पास हुन्छ हजुरले हेर्नु। र जहाँ रातो पोइन्ट लगाएको हुन्छ त्यो उत्तर हो र त्यहाँ 0 डिग्री नर्थ देखाएको छ, त्यसमा 30 डिग्री होइन, जस्तै विभिन्न गरेर 90 डिग्री इस्टसम्म राखेको हुन्छ। तपाईँले स्पेसली 30 degree, 30 degree, 45 degree त्यस्तो केसहरूमा चाहिँ अथवा घरको सेन्टरमा हेर्दाखेरि उत्तर र पूर्वको बिच कोठा जुन पर्छ त्यहाँ यदि तपाईँहरूले न्युली म्यारिड कपललाई, कति साथीले सुनेको न्युली म्यारिड कपल हुनुहुन्छ भने सचेत हुनुहोस्, न्युली म्यारिड कपल त्यहाँ सुतिरहनु भएको छ र 12 वर्षभन्दा माथिको अनम्यारिडै पर्सनहरू सुतिरहनु भएको छ भने कतै तपाईँलाई निन्द्रा लाग्न छोड्यो कि, कतै तपाईँलाई निन्द्रा कम भयो कि, कतै तपाईँलाई साँच्चीकै निन्द्रा कम भएको महसुस भएको छ कि, कतै तपाईँले मोबाइलमा अलि बढी इन्गेजमेन्ट हुनुभएको छ कि।
एङ्जाइटी या।
किनभने उत्तर पूर्व कोठामा दुईवटा वाल टच हुन्छ, एउटा इस्टको एउटा नर्थको।
होइन? नर्थको वाल र इस्टको वाललाई त नर्थ इस्ट कोठा भन्न मिल्यो नि त, होइन? अनि इस्ट नर्थ दिशाले चाहिँ तपाईँलाई इन्टरटेनमेन्ट जनाउँछ। के जनाउँछ? इस्ट नर्थ एरिया, जस्तै सेन्टरबाट इस्ट नर्थको कुनालाई चाहिँ पूर्वबाट उत्तर चेपेको कुना, पूर्व उत्तर कोणलाई चाहिँ होइन रमाइलो मनोरञ्जनको दिशा मानिन्छ भने, अनि उत्तरबाट पूर्व, उत्तर पूर्व अथवा नर्थ इस्ट कोणलाई चाहिँ मेन्टल क्लियरनेसको दिशा मानिन्छ।
एन्टरटेनमेन्ट।
त्यो दुइटै चिज चाहिँ त्यहाँ बस्यो भने चाहिँ 12 वर्षभन्दा कम मान्छेलाई चाहिँ किन मैले एलाउड भनेको भने उसलाई बच्चा जन्माउनुपर्छ भन्ने छैन, उसलाई एजुकेसन मैले पढ्नुपर्छ भन्ने छैन, मैले भविष्य बनाउनुपर्छ भन्ने सोच आइसकेको हुँदैन। र 50 वर्षभन्दा माथिका मान्छे एलाउड हुन्छ। किन भनेको भन्दा कि 12 वर्षभन्दा मुनिको हुन्छ कि त 50 वर्षभन्दा माथिको हुन्छ। त्यो किन भनेको उनीहरूले बच्चा जन्माइसकेका हुन्छन्, उनीहरूलाई रिलेसन जोगाउनुपर्छ भन्ने चिन्ता हुँदैन, उनीहरूलाई मैले भविष्यमा केही गर्नुपर्छ भन्ने चिन्ता हुँदैन, उनीहरू रिटायर्ड लाइफमा हुन्छन्। त्यही भएर हामीले वास्तुविदले भनेकै कोणमा बेड राखेर उहाँहरू सुत्न मिल्छ, तर अरू सुत्न मिल्दैन। अरू चाहिँ किन सुत्न मिल्दैन भन्दा 12 वर्षभन्दा माथिको, 50 वर्षभन्दा मुनि, स्पेसली यङ केटाकेटीहरू 19, 20, 22, 25, 26, 30 वर्षको केटाकेटी साथीहरू चाहिँ त्यहाँ सुत्नुभयो भने चाहिँ उहाँहरूले फिल गर्नुहोस्, तपाईँ आफै फिल गर्नुहोस्, घरको सेन्टरमा जानुहोस्, कम्पास हेर्नुहोस्, जस्तै आफ्नो फ्ल्याट आफू बसेकोमा तिनवटाको 3 BHK छ कि 2 BHK छ कि, आफ्नो घर कस्तो छ, living room, kitchen room, bedroom को सबै कोठाको बिचमा उभिएर कम्पास हेर्दाखेरि तपाईँको उत्तर पूर्वतिर कोठा परेको छ भने त्यो उत्तर पूर्व कोठामा सुत्ने मान्छेलाई कतै चिसोको समस्या छ कि, कतै निन्द्रा लागेन कि, कतै धेरै सोच्ने बानी आयो कि, पहिला त्यस्तो थिएन अहिले मलाई यस्तो भयो भन्ने भयो कि, हो त्यस्तो छ भने चाहिँ तुरुन्तै छोडिदिनुहोस् र एकदम राम्रो वास्तुविदलाई सल्लाह लिएर साउथ इस्टको होला, बरु अर्को अरू कुनै नर्थ वेस्ट होला, कुनै रुममा राम्रो ब्यालेन्स मिलाएर तपाईँले त्यो सर्दा हुन्छ।
सेन्टर भनेको एउटा आफ्नो फ्ल्याटको। ओके। या।
किनभने मैले अहिलेसम्म जति पनि हेरेको छु, जसको उत्तर पूर्व कोणमा तपाईँको उहाँहरूको बेडरुम छ, न्युली म्यारिड कपाल हुनुहुन्छ भने त्यहाँ क्लासेस आएकै छ। के भनेको छ भने the north east and the south west is the magnetic pole of earth भनेको छ। नर्थ इस्ट कोठामा र साउथ वेस्ट घाम अस्ताउने दिशामा कोठामा भएका व्यक्तिहरूको चाहिँ अहिले मैले जे जे समस्या आउँछ भने त्यस्तै त्यस्तै समस्याहरू दोहोरिएको छ क्या धेरैजनाको। मैले 100 जनाको हेर्दाखेरि 80 जनाको भेटेँ होइन, कसैको डिभोर्स भएको, पछि बिहा गरेपछि मानसिक टेन्सन्स भएको, एक त लेडिजहरू होइन एकदम हामीले एकदम ध्यान दिनुपर्छ, हामी पनि हुन्छौँ, तर पनि मल्टिटास्करहरू हुनुहुन्छ उहाँहरू लेडिजहरू होइन।
हजुर। हजुर।
अब त्यसमाथि महिनावारीको क्लिनिङ प्रोसेस फेरि छुट्टै छ, त्यसले लो फिल गराएको अवस्था, त्यसमाथि पनि हस्बेन्डले उहाँको भ्याल्यु नबुझेको अथवा वाइफले उहाँको भ्याल्यु नबुझेको अवस्था हुन्छ नि, कपालमा त त्यो खालको क्लासेसहरू आएको छ नि, त्यो सबै चिजलाई चाहिँ त्यसले स्टिमुलेट गर्छ, त्यसले के गर्छ अझै बढावा दिन्छ, बुस्ट गर्छ होइन।
हो, हो, हो।
त्यो कारणले चाहिँ यदि त्यहाँ म्यानेज भएको छैन भने अनि डाइभोर्सको कुराहरू आउने, त्यसपछि मेन्टल स्ट्रेसका कुराहरू आउने हुन्छ। त्यही भएर कहिले पनि 12 वर्षभन्दा कम मुनिको र 50 वर्ष के अरे 12 वर्षभन्दा माथिको अथवा 50 वर्षभन्दा मुनिको व्यक्तित्वहरूलाई सुत्दाखेरि चाहिँ एकचोटि असल वास्तुविद त्यहाँ कलर मिलाएको छ कि छैन, वाल कलर कस्तो छ, त्यहाँको मेन्टेनेन्सहरू भएको छ कि छैन, वास्तु ट्रिटमेन्ट भएको छ कि छैन, त्यो बुझेर मात्रै बस्नलाई चाहिँ म अनुरोध गर्छु। र धेरै जसो तपाईँले सुसाइडियल केस हेर्नुहोस्, जसले चाहिँ म होइन एउटा मलाई के अरे हुन्छ नि त हेलुसिनेसन्सका कुराहरू आउँछन्, फ्रस्ट्रेसन्सका कुरा आउँछन्, डिप्रेसनको कुराहरू आउँछन्, त्यस्तो भएको छ भने चाहिँ कतै उहाँहरूको बेडरुम त्यही साइड त छैन कि घाम अस्ताउने दिशा भयो भने बिग्रिन्छ, तर स्पेसली कि त नर्थ इस्ट भयो भने बिग्रिन्छ। त्यो चिजलाई चाहिँ यो दुइटा चिजलाई चाहिँ अलिक भ्याल्यु दिनुपर्छ हामीले होइन, एउटा कुरा।
हजुर।
अनि अर्को एउटा चाहिँ म हजुरलाई रिक्वेस्ट के गर्छु भने कहिले पनि newly married couple south west रुममा भन्न चाहिँ धेरैजनाले master bedroom should be there in south west भन्छ, तर साउथ वेस्टको पनि कहाँनिर बेड राख्ने बेड पोजिसन चाहिँ चाहिन्छ होइन, त्यो हेराएर मात्रै बस्नुहोस्। यदि तपाईँको बेड पश्चिमपट्टिको पर्खाल र दक्षिणतिरको पर्खालले टच पारेर ठ्याक्कै के साउथ वेस्ट कोठाको दक्षिण पश्चिम कोठाको दक्षिण पश्चिमै कुनामा बेड टच छ भने कतै तपाईँलाई डायबिटिज त भएको छैन, कतै तपाईँलाई पिसाब इन्फेक्सन प्रब्लम त आएको छैन, कतै त तपाईँलाई सानो सानो कुरामा एक्सपेक्टेसन्स हाई भएर बुढाबुढीमा सिम्पल कुरामा झगडै नहुने कुरामा झगडा त भएको छैन। यस्ता खालका इस्यु चाहिँ मैले धेरै भेटेको छु र त्यसलाई मैले धेरै ट्रिट पनि गरेको छु। म हजुरलाई एउटा जानकारी दिउँ, सिन्स 2019 अमेरिकाको तिनवटा कम्पनीको ब्रान्ड एम्बेसडर हो म। कम्पनी चाहिँ एउटै ग्रुपको हो, तर पनि Everest Cuisine, Mountain View, Silicon Valley, र Everest Cuisine Mountain View Silicon Valley र एभरेस्ट कुजिन सान होजे उहाँहरूको ग्रुप र उहाँहरूले गर्ने बिजनेसहरूको ग्रुपको चाहिँ म ब्रान्ड एम्बेसडरै बनाउनु भएको थियो उहाँले त्यहाँको। र मै नै हो उहाँको एस्ट्रो एडभाइजर अथवा वास्तु एडभाइजर। उहाँहरूले अहिले पनि मानिराख्नु भएको छ र अहिलेको हाइएस्ट ट्याक्स पे ग्रुप भएको छ त्यो उहाँको एरियाको होइन। यही मैले मेन्टेन गरिदिएको यही हो, उहाँको राम्रो भएको छ होइन।
हजुर हजुर। अब अर्को हो, अघि हामी अफ क्यामेरा कुरा गर्दाखेरि वासिङ मेसिनको कुरा भएको थियो होइन?
हामीले यसरी चाहिँ बुझ्नुपर्छ। हजुर,
वासिङ मेसिन कहाँ हुनुपर्छ र वासिङ मेसिन कसरी घुम्नुपर्छ? त्यो त घुमिरहेको हुन्छ नि त, त्यो चाहिँ कस्तो हुनुपर्छ?
यस्तो वासिङ मेसिन घुम्ने कुराले चाहिँ असर गर्दैन होइन। वासिङ मेसिन त्यसले केही फरक पर्दैन, वासिङ मेसिनको घुमाइले फरक पर्दैन।
क्लकवाइज, एन्टी क्लकवाइज त्यस्तो के? ओके।
तर वासिङ मेसिन चाहिँ काम चाहिँ कसरी गर्छ भन्दा घुमेरै गर्छ होइन। तपाईँले दहीलाई मही बनाउँदाखेरि त मन्थन गर्नुहुन्छ नि, त्यो पनि त लुगा पनि त एउटा मन्थन गरेर आएको होइन। तपाईँले कहिले बुझ्नुहोस्, यदि कसैको घरको सेन्टरबाट नर्थ इस्टतिर चाहिँ वासिङ मेसिन छ भने त्यसको मेन्टल डिस्टर्ब हो। त्यो व्यक्तिले अँ छिटो भन् त, अँ छिटो, अँ के छ के छ छिटो, अँ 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 ल अँ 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 भन्दै जान्छ। ऊ हाइपर टेन्सनमा केही गरेको छैन र पनि ऊ एकदम रिसाएको जस्तो फिल हुन्छ। सर्ट टेम्पर पर्सनालिटी बनाइदिएको होला त्यो घरमा। भनेको एकदम त्यो के को लागि ऊ त्यत्रो तातिरहेछ पनि थाहा छैन, के को लागि ऊ त्यत्रो रसमा गएको छ पनि थाहा छैन उसलाई, तर उसको स्वभाव त्यस्तो बनाइदिन्छ। किनभने ऊ चर्निङ, ऊ त घुम्यो नि त, अब त्यो उसको त ब्रेन क्लियर मेन्टालिटी हुने ठाउँमा गएर ए घुमाइदिने चिज राखिदिएका छौँ हामीले होइन।
ए ओके।
त्यसले असर गर्छ, त्यो असरै गर्छ। त्यही भएर चाहिँ तपाईँले अर्को कुरा अब धेरै असर गर्छ, जस्तै स्टेबिलिटीलाई असर गर्यो, कन्सन्ट्रेसनलाई असर गर्यो, फोकसलाई असर गर्यो।
अरू के के असर गर्छ?
तपाईँलाई थाहा छ, सानो सानो कुरामा यदि कोही मान्छे चिडिएको छ, के अरे सानो सानो कुरामा कोही मान्छे चिडिएको छ भने त्यसको घरको ठ्याक्कै पूर्वबाट अलिकति उत्तर चेपेको ठाउँ, कि त पूर्व उत्तर दिशा होइन, कि त त्यसको ठ्याक्कै तपाईँको नर्थ इस्ट दिशामा चाहिँ ग्राइन्डर अथवा मिक्सर त छैन, एकचोटि हेर्नु त, हामीले हेर्नुपर्छ त्यो।
कोही
अनि अर्को कुरा थाहा छ, साउथ वेस्ट भनेको ठ्याक्कै साउथबाट एक हात वेस्ट अथवा अलिकति वेस्ट चेपेर त्यहाँनिर तपाईँको किचन हुन्छ क्या, कतिको धेरैको किचन छ र त्यहाँ मिक्सर छ भने त्यसको बिस्तारै बिस्तारै वरिपरिको अब काकासँग झगडा पऱ्यो होला, छिमेकीसँग झगडा पऱ्यो होला, आफन्तसँग चाहिँ झगडा पर्न सुरु हुन्छ। भनेको जसको इस्ट दिशामा मिक्सर ग्राइन्डरहरू राखेको छ त्यसलाई छिमेकीले केही गरेकै रिस उठ्छ, केही गरेकै रिस उठ्छ क्या। यो मैले मात्र होइन, तपाईँले धेरै एउटामा बुझ्नु होला, तपाईँले बुझ्दा पनि आफैले पनि सेल्फ स्टडी गर्न सकिन्छ। त्यो कारणले चाहिँ त्यसलाई एकदम चिडचिडाहटपन लिएर आउने, त्यसलाई सर्ट टेम्पर बनाइदिने त्यस्तो अवस्थाहरू लिएर आउँछ। मैले यो व्याख्या गर्न त अब यो ठ्याक्कै एउटा पोडकास्टको एउटा समय हुन्छ, मैले नभ्याउँला, कुनै दिन फेरि गरौँला, तर यो धेरै भास्ट छ, यसलाई सहज तरिकाले बुझाउन केही टाइम त लाग्छ होइन। म अर्को एउटा रिक्वेस्ट के गर्छु, कसैको बच्चा भएको छैन र बच्चा होस् भन्ने मनसाय राख्नु भएको छ भने चाहिँ तपाईँले जहिले पनि बुझ्नुहोस्, जहाँनिर म्याग्नेटिक पोल अफ अर्थ हामीले कनेक्ट हुन्छ, जस्तै नर्थ इस्ट दिशा र साउथ वेस्ट दिशा, त्यो दिशामा चाहिँ म्यारिड कपालको रुम नराख्नुहोस्। मेरो एउटा सुझाव। बच्चा हुँदैन त होइन, हुन्छ हुन्छ, नहुने होइन होइन, तर हुनलाई प्रब्लम ल्याइदिन सक्छ, एउटा कुरा। अर्को कुरा, त्यो बच्चा जन्मियो, जन्मिसकेपछि अहिले तपाईँलाई थाहा छ हाम्रो खानपिन त्यस्तै छ, हाम्रो सुताइ त्यस्तै छ, उठाइ त्यस्तै छ, हाम्रो हेराइ त्यस्तै छ, हाम्रो पढ्ने किताबहरूको पढाइ त्यस्तै छ, प्रेसराइज त्यस्तै छ। अनि अहिले फेरि साइन्सले पनि रिसर्च गरिरहेछ, अटिस्टिक क्यारेक्टर बिहेभियर भएको धेरै चाइल्डहरू जन्मिराख्नु भएको छ होइन। त्यो किन जन्मिराख्नु भएको छ भन्ने विषयमा चाहिँ विज्ञानले पनि अहिले रिसर्च गरिराखेको छ। त्यसमा हाम्रो खानपिनको कुराहरू होला, हामीले लिने मेडिसिनका कुराहरू होला, हाम्रो कुनै कुनै हार्मोनिकल डिसअर्डर अथवा हाम्रो हार्मोनिकल इन्ब्यालेन्सका कुराहरू होला, त्यो त पछि अझै साइन्सले निकाल्ला। तर यस्ता किन भइरहेका छन् त? जुन सपना बोकेर एउटा कपालले मेरो सन्तान यसरी जन्मिन्छ एन्ड हामी यस्तो गर्छौँ, हामी उसो गर्छौँ, सपना बोकेको हुन्छ, जीवनभर त्यो सन्तानको स्याहारमा चाहिँ अहिले उहाँहरू स्याहारेर उहाँहरू रिसाउनु भएको छैन। सन्तानलाई त भगवानै हो नि त होइन, आफ्नो आमा बुवाहरू। त्यो म त सल्युट हान्छु के। म एउटा कुरा भनौँ, मैले धेरैजना अटिस्टिक क्यारेक्टर बिहेभियर लिएर जन्मिनुभएका बच्चाहरूको आमा बुवालाई भेटेँ क्या होइन, म सल्युट हान्छु क्या। एउटा बच्चा अटिस्टिक क्यारेक्टर लिएर जन्मेको बच्चालाई, एउटा बच्चालाई हुर्काउनलाई 10वटादेखि 5वटादेखि 10वटा बच्चा एकैचोटि हुर्काएको बराबरको प्रेसर पर्दो रहेछ। त्यसमा हाइपो अटिजम अथवा हाइपर अटिजम भन्नु होला, कोही शान्त माइल्ड तरिकाले बस्ने, कोही एकदम हाइपरटिजममा जाने, त्यस्तो हुन्छ होइन। त्यो किन भइरहेछ भन्दाखेरि चाहिँ अब मेरो आफ्नो एस्ट्रोलोजिकल रिसर्च मेरो जारी नै छ। त्यही भएर मैले यत्तिकै यही कारणले हो भनेर चाहिँ मैले अहिले फेरि यो सोकोल्ड आफू चाहिँ एकदम या म एस्ट्रोलोजर, बेस्ट एस्ट्रोलोजर वास्तुविद भनेर भन्नु भएन। तर म एउटा रिक्वेस्ट चाहिँ तपाईँले कन्सिभ गरेर जब बच्चा चाहिँ बस्छ त्यो बस्ने पिरियड चाहिँ lunar eclipse and solar eclipse, specially lunar eclipse र सोलार इक्लिप्सको वरपर चाहिँ नपार्नु भन्ने चाहिँ मेरो प्रारम्भिक, यो मेरो होइन है, फेरि मेरो प्रारम्भिक I'm in research त्यो भेटेको छु। त्यो कारणले यस्ता खालका चिजहरू चाहिँ वास्तुले चाहिँ असर गरेको मैले धेरै भेटेको छु होइन।
हजुर।
तर यो अटिस्टिक क्यारेक्टर चाहिँ अहिले साइन्सले मेडिकल्ली रिसर्च पनि गर्दैछ, यस्ता चिजहरूमा हामीले अपरिपक्व अहिले नबोलिहालौँ होइन। तर यस्ता चिज मैले भेटेको छु र म अहिले रिसर्चमै छु कि कति केसमा।
हजुर, हजुर। अघि हामीले अघि पनि कुरा गरेका थियौँ, जस्तो कोही लड्दाखेरि अब हामीले एक्सिडेन्टहरूमा होइन रेड ब्लड देख्छौँ, त्यो देखिसकेपछि मान्छे कोही त फेन्ट पनि हुनुहुन्छ नि त, त्यसको केही रिलेसन छ त एस्ट्रोलोजीसँग?
हजुर छ। तपाईँले एउटा कुरा बुझ्नुहोस्, हाम्रो कलर साइन्स भन्छौँ हामी त्यसलाई होइन।
उम्, उम्,
मान्छेले आफ्नो स्वभाव अनुसारको कलरलाई बढी प्रायोरिटीमा राख्छ। जस्तै प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यो तिनकुनेको बाटोमा हिँड्नुभयो, अनि तपाईँले छेउमा बसेर यसो कालो झन्डा हल्लाउँदा पुलिसले आएर चाहिँ तपाईँलाई किन समाउनु, गोली हाने हो र तपाईँले? होइन नि त।
उम्,
त्यो कालो झन्डा चाहिँ प्रोटेस्टको नेचर हो क्या।
उम्,
त्यो कालो झन्डाले के सङ्केत गराइदियो भने यसले प्रधानमन्त्रीको विरोध गर्यो, यसले राष्ट्रपतिको विरोध गर्यो, यसले फलानु मन्त्रीको विरोध गर्यो।
उम्,
कालो झन्डाले देखि उहाँ डराएको होइन क्या, त्यो शैली, त्यो स्वभाव।
उम्,
कालो भनेको प्रोटेस्टिभ नेचर बोकेको कलर हो। त्यही भएर जो व्यक्तिले म्याक्सिमम् कालो लगाउँछ नि, म्याक्सिमम् क्या धेरै ठाउँमा, त्यो व्यक्ति तुलनात्मक हिसाबले प्रोटेस्टिभ नेचरको हुन्छ।
उम्,
होइन होइन यो होइन ससुराबा, यो सासु आमा यो होइन, यस्तो मलाई चाहिँ यस्तो लाग्छ।
उम्,
चाहे सासु हुन्, चाहे ससुरा हुन्, चाहे आमा हुन्, चाहे बुवा हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे what ever whoever, यो संसारको जोसुकै व्यक्तित्व आए पनि ऊ आफ्नो कुरा स्पष्ट राख्छ र विरोध गरिहाल्छ उसलाई चित्त बुझेन भने।
उम्,
त्यो भएले गर्दा के हुन्छ भने म्याक्सिमम् कालो लाउनु भयो भने चाहिँ तपाईँमा इन्टोलरेन्स लिएर आयो अथवा टोलरेन्स, धैर्य गर्न सक्ने क्षमता घटायो भन्न मिलेन, विरोध गरिहाल्न मन लाग्छ।
उम्,
पहिला सुन्नु त पऱ्यो नि त, बुझ्नु त पऱ्यो नि त। त्यही कारणले चाहिँ म्याक्सिमम् कालो लाउने व्यक्तिहरूमा चाहिँ some kind of protective nature चाहिँ हुन्छ भन्न मिल्छ। जसले रातो धेरै लगाउनुहुन्छ कि त उहाँलाई सानै उमेरमा बिपी आइदिने चान्सेस हुन्छ, होइन भने बिपी आएन, उहाँहरू फिटनेसमा हुनुहुन्छ, एकदम हेल्थमा कन्सियस हुनुहुन्छ, खाना पनि टाइममा खानुहुन्छ, एभ्री चिज हुनुहुन्छ भने पनि जसले धेरै म्याक्सिमम् रेड लगाउँछ ऊ सर्ट टेम्पर नेचरको हुन्छ।
उम्, उम्,
रेडले एग्रेसन बढाउँछ। अघि तपाईँले एक्सिडेन्टको कुरा गर्नुभयो, गाडीले अर्को कुनै एउटा व्यक्तिलाई हानेको छ र उहाँको टाउको फुटेर रगत छरपष्ट बगेको छ, त्यो देखेर बाटो हिँड्ने एउटा कुनै स्त्री अथवा लेडिज फेन्ट हुनुभयो।
हो। उम्, उम्, उम्,
किन हुनुभयो त? हानेको छ अर्कोलाई, रगत बगेको छ अर्काको, अनि बाटोमा तरकारी लिन जानुभएको एकजना लेडिज फेन्ट हुनुहुन्छ। किन हुनुहुन्छ भन्दाखेरि त्यो रगत देख्दाखेरि उहाँलाई प्यानिक एट्याक आयो, उहाँको एग्रेसन बढाइदियो।
उम्,
अब लो पनि हुनसक्छ, बिपी लो पनि भएको मान्छे फेन्ट पनि हुनसक्छ, बिपी हाई भएको मान्छे पनि फेन्ट हुनसक्छ। अब यो त मभन्दा पनि मेडिकल्ली अझै एक्सप्लोर गर्न सक्नुहुन्छ उहाँहरूले।
उम्,
अनि त्यो किन भएको छ भन्दा अब सुन्नुहोस्, हामीले जे चिज पनि देख्छौँ नि त्यो देखेकोले असर गर्छ। जस्तै प्रकाश, तपाईँकै पछाडि त्यहाँ रातो कलर छ, ल यहीँ हेरौँ न, यो सेतो, यो लाइट त्यहाँ पर्यो होइन, र त्यो परेको गमलाले पनि आफ्नो रिफ्लेक्ट गर्यो र हाम्रो आँखाको कुनै एउटा फङ्सनिङ होला नि, रेटिना होला, केही होला, लेन्स होला, केही होला, त्यसले गर्यो।
उम्, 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 उम्,
पछि मोटर नर्भदेखि ल्याएर ए यो गमला रहेछ भनेर हामीले थाहा पायौँ भनेर साइन्सले भन्छ नि होइन।
हो।
प्रकाश त्यहाँ पर्यो, प्रकाशले हामीलाई यता फेरि त्यो रिफ्लेक्ट गर्यो, अनि त्यो हाम्रो ब्रेनले थाहा पायो कि त्यो ब्रेन हो, हामीले आँखाले देखेर मोटर नर्भ्सदेखि लिएर आयो भन्छौँ नि।
उम्,
त्यस्तै त्यो एक्सिडेन्ट, त्यो लेडिजले त्यो ब्लड हेर्नुभयो होला, त्यो छरपष्ट गिदी हेर्नुभयो होला, त्यो छरपष्ट त्यो अवस्थाको भग्नावशेष हेर्नुभयो होला। त्यो हेरेपछि उहाँको त्यो आँखा त्यो त्यहाँले पनि त्यसलाई असर गर्यो र उहाँको साइकोलोजिकल इम्प्याक्ट होला, उहाँको शारीरिक अब कुनै होला होइन, कुनै चिज एकदम सेन्सिटिभ हुन्छ नि मान्छेहरू, कुनै एउटा उहाँको सेन्सिटिभनेसलाई चाहिँ असर गर्थ्यो, त्यसपछि उहाँ फेन्ट हुनुभयो।
हो।
यसरी बुझौँ न। त्यही कारणले चाहिँ हामीले भनेन यो कप हुनुमा पनि कुनै कारण छ, यो लाइट बल्नुमा पनि कुनै कारण छ, त्यो पेपर र के अरे त्यो एफो पेपर तपाईँको अगाडि हुनु नै कुनै कारण छ, जे चिज पनि कारण छ। म एउटा कुरा एउटा यसमा भन्दा अचम्म लाग्ला, कति हाँस्छन् होला। पहिला सुरु पृथ्वी घुम्छ, हेर्नुहोस् कस्तो रोचक पक्ष छ क्या एउटा। पृथ्वी घुम्छ नि है, पृथ्वी घुमेरै 12 घन्टाको दिन 12 घन्टाको रात भयो। पृथ्वी घुम्नै छोड्यो भने हुन्छ त? होइन, पृथ्वी घुम्यो, पृथ्वी घुमेर 12 घन्टाको दिन 12 घन्टाको रात हो, त्यसलाई हामीले टोटल्ली उहाँ एक दिन मान्यौँ हो।
हुँदैन। हो।
पृथ्वी घुमेर फेरि दोस्रो दिन भयो, पृथ्वी घुमेर तेस्रो दिन भयो। म कुनै दिन आमाको गर्भबाट जन्मिँदा एक दिनको थिएँ, पृथ्वी घुमे दोस्रो दिन भएँ, त्यही पृथ्वी घुमे तेस्रो दिनको भएँ। त्यस्तै पृथ्वी घुम्यो, कसैले 18औँ वर्ष मनाए, कसैले हाई ह्याप्पी बर्थडे जन्मदिनको शुभकामना मनाइराख्नु भएको छ नि। त्यो यो पृथ्वी नघुमेको भए दिन हुँदैन थियो, दिन नभएको भए महिना हुँदैन थियो, महिना नभइदिएको भए साल हुँदैन थियो, र आज म यति सालको उति सालको भनिन्थ्यो त। भनेपछि एउटा पृथ्वी घुम्दाखेरि तपाईँको त्यो तन्केको छाला चाउरिन्छ। पृथ्वी घुमेरै हामी सेतो भइसक्यौँ, कपाल फुल्छ। एउटा पृथ्वी घुम्दा त हाम्रो शारीरिक बनोट र हाम्रो वनस्पति सबै चिजमा त यति परिवर्तन लिएर आइदिन सक्छ भने हामीलाई कतिवटा ग्राभिटेसनल पुलहरूले अडाएर राखेको छ त होइन। साइन्सले त भनेको छ नि, टाइड्सहरू समुद्रको छालहरूमा चाहिँ चन्द्रमाको ग्राभिटेसनल पुलले चाहिँ ठुलो असर गर्छ भनेको छ नि त। भनेपछि त्यो समुद्रको छाललाई असर गर्ने समुद्रको त्यो के अरे चन्द्रमाको गुरुत्वाकर्षण शक्तिले हाम्रो मेन्टालिटी, हाम्रो पनि शरीरमा त पानी त मात्रा बढी हुन्छ नि त, हामीलाई पनि मेन्टालिटी चेन्ज गर्छ कि, हामीलाई पनि असर गर्छ कि, कति कुण्डलीमा चन्द्रमा बिग्रिँदाखेरि हामी ओभर थिङ्कर हुन्छौँ कि। किन सबै मान्छेहरू एकदम स्ट्रेट फरवर्ड कन्फिडेन्ट हुँदैन त? किन सबै मान्छेहरू प्रोफेसर भएको छैनन् त? किन सबै मान्छेहरू साइन्टिस्ट भएको छैनन् त? त्यो केही कारण त होला नि। कसैमा कुन क्षमता लिएर जन्मे, कसैको कुनै ग्रहको पावर बढ्यो प्रोफेसर भए, कुनै ग्रह बढ्यो साइन्टिस्ट भए, कोही कोही कुनै ग्रहको पावर बढ्यो सेना भए। मान्छेले ग्रहको नेचर अनुसारको प्रोफेसन पनि त छ नि। त्यस्तै खालको अवस्थाहरू बुझेर चाहिँ हामीले 24 घन्टा ग्रह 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 भनेर बस्नु चाहिँ हुँदैन। साइन्टिफिक जनामा अथेन्टिक हिसाबले बोल्नु चाहिँ पर्छ होइन। तर प्लानेटोरी ट्रान्जेक्सन र ट्रान्जिटले र प्लानेटोरी ट्रान्जिट र ग्रहको घुमाइले हामी घुमिरहेछौँ। म घुमेर पृथ्वी घुमे होइन, पृथ्वी घुमेर चाहिँ म घुमिरहेको छु भनेर विचार गर्नुपर्छ।
जस्तो त्यो रेडकै कुरा आउँदाखेरि त्यही महिला यदि कोही प्यानिक भएर त्यहाँ लड्नुभयो भने उहाँले लगाउनु भएको लुगा पनि रेड छ भने अब धेरै रेड कलरको लुगा लाउने पनि देखिन्छ, तिज हुन्छ होइन, त्यति बेला चाहिँ किन नतर्सिएका त मान्छेहरू?
यस्तो हो, हामीलाई म यसमा एउटा कुरा भन्छु क्या, सक्ट भनेको चाहिँ सिम्पल कुराले हुँदैन, युज टु देखिराखेको चिजले असर गर्दैन। जस्तै तपाईँ सलमान खानको फ्यान हुनुहुन्छ भने आज बिहान आइतबार पनि सलमान खान यहीँ बस्यो होइन, बस्नुभयो। सोमबार पनि सलमान खान यहीँ तपाईँकै अगाडि बस्नुभयो, तेस्रो दिन पनि सलमान खान यहीँ बस्नुभयो भने चाहिँ hello Sallu, let's have coffee भनेर भन्नुहुन्छ। अब उसलाई चाहिँ ओहो Salman sir, I am your big fan भन्ने हट्दै जान्छ। कुनै कुनै चिज चाहिँ युज टु अनुसार चाहिँ कम हुँदै जान्छ क्या। भनेको तपाईँ कुनै खाना खानुहोस्, कुनै चिज खानुहोस्, तपाईँलाई पहिलोचोटिको टेस्टमा जुन इम्पोर्टेन्सी हुन्छ दोस्रो टेस्टमा हुँदैन, तेस्रो टेस्टमा त्यो इम्पोर्टेन्सी घट्दै जान्छ नि। टेस्ट घट्दैन तर तपाईँको चाह घट्दै जान्छ नि। त्यो कारणले युज टु भइराखेको चिजले असर गर्दैन, अचानक भयो नि त्यो चिजले चाहिँ असर गर्छ। मेरो धारणा बुझ्नुभयो नि।
हजुर।
अचानक पास हुनुभयो के, तपाईँ रिजल्ट आउँछ थाहा थियो, कतिखेर आउँछ थाहा थिएन, अचानक आइदियो अनि सक्ड हुनुभयो। पास हुन्छ भने तपाईँलाई पहिल्यै थाहा थियो क्या। त्यही भएर सर्टेन हुने चिजहरूले चाहिँ असर गर्छ, अलिक प्यानिक। अब रह्यो कुरा यो रेगुलर लगाइराख्ने लुगाले चाहिँ हामीलाई स्लो मोसनमा काम गरे हुन्छ।
ए।
जस्तै जसले रेडलाई बढी प्रिफर गर्छ, स्पेसल्ली डार्क मरुन रेड र डार्क रेडलाई जसले बढी प्रिफर गर्छ त्यसको स्वभाव हेर्नुहोस् अलिकति हाइपर हुन्छ, हाइपर हुन्छ नि।
अब कुनै कुनै अपवादमा क्या, कुनै कुनै अपवादमा होइन, कोही कोही चिजहरू पन्छिनु भयो र कुनै ग्रह
प्राय फिमेलहरूले त रेडै लगाउनुहुन्छ नि।
होइन, यस्तो छ।
अलिकति एज, अलिकति अगाडिको एजको कुरा गर्दा गाउँघरतिर हजुरआमाहरू, आमाहरू हेर्दा हो, अनि त्यसले उहाँहरूको लाइक कस्तो व्यक्तित्वमा केही प्रभाव?
छ नि रातो पोते सिन्दुर, यस्तो छ प्रभाव। हेर्नु, व्यक्तित्व त तपाईँले पनि बुझ्न जानु भएन, मैले पनि बुझ्न जानु भएन। मेरो हजुरआमालाई कति रिस उठ्छ मलाई के थाहा, त्यो त मलाई थाहा छ नि होइन, मैले भने खोजेको हजुरलाई थाहा छैन नि त। उहाँहरूको व्यक्तिगत स्वभाव हामी त्यो पहिलाको कस्तो अवस्था थियो भने म धन्यवाद भन्छु कि उहाँहरू आमा बुवाहरूलाई, दिदीबहिनीहरूलाई, किनभने तपाईँ सुन्नुहोस् त कति कति खालको कन्फाइन्ड सोच थियो हाम्रो पहिला, अहिले पनि छ होइन, तर पनि उहाँहरूले आफ्नो भावना र भन्न पाउनुभयो त, मलाई यति रिस उठ्छ भन्न पाउनुभयो त, कति त बिपी नै नाप्नु भएन। कसरी थाहा पाउने? पहिला पहिलाको लेडिजहरूले यसरी लाउनुहुन्थ्यो अनि उहाँहरूलाई त केही भएन भन पनि मिलेन नि। हजुरलाई थाहा छ त भएको छ कि छैन, उहाँले भन्नुभएको छ र हामीलाई होइन। तर पनि एउटा कुरा विचार्नु, अब त्यो पहिलाको केस नजाउँ, उहाँहरूलाई हामीले सोध्न पनि गएन, उहाँहरूले के के भोग्नुभयो त त्यो उहाँको अनुभूति हो नि त। जस्तै तपाईँले तपाईँको आमालाई कति माया गर्नुहुन्छ भन्ने कुरा मलाई देखाउनुहोस् त भन्दा सक्नुहुन्न क्या, देखाउनै सकिँदैन। कुनै कुनै अनुभूतिहरू त्यस्ता हुन्छन्। तर त्यो रेड कलरले चाहिँ मैले वास्तुको हिसाबले भन्दा जो मैले के भनिरहेको छु, रेड कलर जसले म्याक्सिमम् लाउँछ, रेड कलरकै छेउमा रेडै कोठा जस्तो लाउँछ नि, लेखेर राख्नुहोस् के तपाईँले, त्यसलाई कम उमेरमा बिपी हुने चान्सेस हाई हुन्छ, किनभने ऊ रेडबाट इन्फ्लुएन्स भयो। रेड के हो त? ब्लड हो। हाम्रो शरीरमा रेड के हो त? ब्लड हो। एग्रेसन बढाइदियो, अरूको तुलनामा हाइपर हुन्छ। तपाईँ पनि हेर्नुहोस्, रातो कलरको मुनि बस्दा र अफ वाइट कलरको अपार्टमेन्टमा बस्दा पिस फिल हुन्छ। हस्पिटल के अरे होटलहरूमा तपाईँ घुम्न जाँदा, रिसोर्टहरूमा घुम्दाखेरि तनाहरू चटक्क सेतो चटक्क राखेका हुन्छन्, डिजाइनको हिसाबले आफ्नो ठाउँमा छ, छुट्टै आनन्द आउँछ, पिस फिल हुन्छ। अहिले स्पेसली तपाईँ वेस्टर्न कन्ट्रीहरूमा हेर्नुहोस्, म लास्ट टाइम क्यानाडा गएको थिएँ, त्यो टाइममा जाँदा मैले त्यहाँ पनि रिसर्च गर्ने मौका पाएँ। वेस्टर्न कन्ट्रीहरूमा हामीले कति मुभीमा पनि देखाएको छौँ, भिडियोमा पनि देखाएको छौँ, प्रायः अफ वाइट युज हुन्छ बाहिरतिर, अस्ट्रेलियातिर, अमेरिकातिर, जहाँ पनि।
ट्रु।
त्यहाँहरूको रुमको इन्टेरियर नै कस्तो आनन्द लाग्छ नि।
हो,
तपाईँले अहिले नेपालमा पनि त्यो धेरै भएको छ, तपाईँले हेर्नुहोस् त कस्तो आनन्द लाग्छ।
हो, हो।
तर तपाईँले धेरैवटा कलर राख्नु भएको छ नि, यहाँ सफोकेसन फिल हुन्छ। धेरैवटा डार्क कलर लाउनु भएको छ भने
हजुर। मान्छेले चाहिँ लाइक आफूले लगाउनु पर्ने लुगाको कलर चाहिँ कस्तो हुनुपर्छ?
सफ्ट, उज्यालो, भला आदमी, जसले तपाईँको नेचरलाई, तपाईँको सभ्यतालाई, तपाईँको भद्रतालाई, तपाईँको ज्ञानलाई, तपाईँको सरलतालाई त्यसलाई उच्च बनाओस् होइन। जस्तै नर्मल, जस्तै मैले यो लाएँ सफ्टै कलर लाएँ, तर म म्याक्सिमम् तपाईँको ड्रेस सेन्स अहिले आजको ठिक छ, अकेजनली लाउनु र सधैँ लाउनुमा फरक पर्छ। अकेजनल त ब्ल्याक पनि लाउन मिल्यो, अकेजनली त सबै लाउनु। अनि फेरि सिन्दुर भनेको त धेरै होइन नि त, हाम्रो शरीरको लम्बाइ अनुसार सिन्दुर कत्रो छ, त्यो त्यसलाई त्यसरी मान्न मिल्दैन। तपाईँहरूले लिपस्टिक लाउनुहुन्छ नि होइन, त्यो पनि प्रब्लम, त्यो डिजाइन हो, त्यो लाउन मिल्छ, सबै चाहिँ हुनु भएन। मैले भन्न खोजेँ, बुझ्नुभयो नि।
हजुर, हजुर।
रेडले चाहिँ अलिकति आफूलाई हाइपर टेन्सन लिएर आउँछ कि भन्ने चाहिँ छ, र मैले रिसर्च गरे अनुसार पाएको पनि छु। यदि तपाईँ त्यस्तो चाहनुहुन्छ भने तपाईँको एज जति छ त्यति मिनट तपाईँले हरेक दिन बिहान बेलुका एउटा रेड लाइट माथि बाल्नुहोस् र मुनि बस्नुहोस् न, थाक्कै थाहा हुन्छ।
बिपी हाई हुन्छ?
बिपी हाई होला नहोला थाहा के हुन्छ, तपाईँको रेगुलर स्वभावमा हाइपर टेन्सन चाहिँ आउँछ नि।
Okay, okay.
त्यही भएर हामी नेचरमा रमाउँछौँ नि।
ट्रु.
नेचर पुरै रातै रातो भएको कहाँ छ देखाउनु त मलाई होइन। त्यो जे चिज पनि ठिक्क ठिक्क क्या, रातो पनि चाहिन्छ नि, रातो हाम्रो रगत हो, एग्रेसन चाहिन्छ, हाम्रो कन्फिडेन्स चाहिन्छ, जे चिज पनि ठिक्क राम्रो हुन्छ।
हो। जस्तो फेरि वास्तुमा जाँदाखेरि घरको मूल ढोका चाहिँ कुन दिशामा हुनुपर्छ?
यो कस्तो राम्रो प्रश्न सोध्नुभयो। तपाईँले घरको नक्सालाई बिचमा राख्नुहोस् होइन, पहिला सुरु चारपाटे जग्गा त हुन्छ नि, त्यो चारपाटे जग्गालाई बिचमा राखेर सेन्टरबाट कम्पास हेर्दाखेरि होइन स्वस्तिक बनाउनु क्या एउटा एफो पेपरमा। स्वस्तिक बनाउँदाखेरि स्वस्तिकको जहाँ जहाँ ओपन हुन्छ नि, जस्तै नर्थ वेस्ट होइन, इस्ट नर्थ भनेको उत्तर पश्चिम दिशा, पूर्व उत्तर दिशा, दक्षिण पूर्व दिशा र पश्चिम दक्षिण दिशा, यी दिशाहरू चाहिँ ढोका बनाउनलाई ठिक्क हुन्छ। त्यसमा चाहिँ अब S1 S2 S3 भन्दा S3 S4 S5 त्यसको हुन्छ। फेरि दक्षिण त्यो कोणलाई पनि S1 S2 S3 S4 S5 S6 भनेर राखेको हुन्छ क्या, डिभाइड गरेर।
हजुर।
त्यसलाई टेक्निकल्ली चाहिँ हामी नै गएर हेर्नुपर्छ। तर मैले भनिहालेँ नि, थाहा भएन, कसैलाई पनि थाहा भएन भने पूर्व ठ्याक्कै घरको चारवटै कोठाको अथवा त्यो घर बनाउने जग्गाको बिचमा उभिएर कम्पास हेर्दा ठ्याक्कै पूर्व 90 डिग्री हेर्ने, कम्पास हेर्ने, पूर्वबाट उत्तर दिशा एक हात दुई हात चेपेर बनाइदिनुहोस्। अब उत्तरबाट पश्चिम दिशा बनाइदिए हुन्छ। टेक्निकल ओभरअल भने है मैले यो, फेरि त्यसमा चाहिँ ठ्याक्कै यहीँनिर बनाउने भन्ने चाहिँ एउटा नियम हुन्छ फेरि।
ओके।
त्यही भएर पूर्व उत्तर दिशा, घरको सेन्टरबाट पूर्व उत्तर दिशा ढोका, उत्तर पश्चिम दिशा ढोका, पश्चिम दक्षिण दिशा ढोका र दक्षिण पूर्व दिशा ढोका, यो ढोका चाहिँ राख्न मिल्छ। मूल ढोका त्यता पार्नुभयो भने डिरेक्सन वाइज बेनिफिट्स तपाईँले पाउनुहुन्छ।
छैनन् भने चाहिँ अब अहिले के गर्न मिल्छ?
छैन भने ब्लकेड भयो, ब्लकेड भयो।
ओके, त्यसको केही सल्युसन?
र म एउटा कुरा भन्छु है, यहाँ आज कस्तो प्रश्न राम्रो गर्नुभयो हजुरले। भर्खर घर किनेका हुन्छन्, ए 2 वर्ष भइसक्यो केही भएको छैन, हाम्रो ज्योतिष वास्तुले भनेर हुन्छ भन्छन्। घर किनेको तेस्रोदेखि चौथो वर्षदेखि इफेक्ट देखिन्छ। किनेकै वर्ष कसै कसैको धेरै नै नेगेटिभ छ पनि वर्ष दिनमै मान्छे कसै दुर्घटनामा पर्ने, कोही लसमा पर्ने, कसै घाटाले यो घर किनेदेखि मलाई फाइदा छैन, फापा छैन भन्ने कहानी सुन्छौँ नि हामीले।
ओ my God. हो।
कसै कसै धेरै नै गाह्रो छ भने तुरुन्तै देखिन्छ, तुरुन्तै देखिहाल्छ। कसै कसैको चाहिँ 1-2 वर्षसम्म चाहिँ नर्मल गइरहेको जस्तो लाग्छ क्या। अनि एकैचोटि तेस्रो वर्ष चौथो वर्ष
भाडामा बस्नेहरूको चाहिँ?
म पनि भाडामै त बस्छु नि, म वास्तु हेरेर बस्छु क्या,
उहाँहरूको चाहिँ? ए ओके।
म आफू पनि भाडामै बस्छु, तर म वास्तु हेरेर बस्छु। र I am very happy. म कुनै दिन स्ट्रगल हुँदै आएको एस्ट्रोलोजर आज म तपाईँहरूको जस्तो राम्रो र अगाडि बढ्दै गरेको यति भद्र, यति राम्रो, यति ज्ञानमूलक प्रोग्रामको म अतिथि भएर आउने मौका पाएँ भनेपछि त मलाई त काहीँ काहीँ वास्तुले प्रमोटै गरेको छ नि।
Thank you. हजुर। भनेपछि के के भन्नुभयो अरे हजुरले? कस्तो कस्तो यस्तो छ भने चाहिँ रोक्ने चाहिँ कसरी रे?
छ, त्यसको उपाय चाहिँ छ होइन।
हजुर।
तर म तिनवटा चिजमा चाहिँ प्रायोरिटी दिन्न। जस्तै अहिले मार्केटमा व्यापार बढेको छ होइन, मैले पत्थर बेच्ने साथीहरू मकहाँ आउनुहुन्छ, मैले उहाँलाई स्पष्ट भनिदिएको छु, ज्योतिषीय हिसाबले पत्थर के जस्तै निलम यति क्यारेटको, पुष्पराज यति क्यारेटको, त्यो व्यापार भएको छ होइन।
हजुर।
अनि कति सेन्समा चाहिँ हामीले त्यो गरे बापत हामीलाई कमिसन्स आउने बाटोहरू पनि हुन्छ कति केसहरू होइन।
ओके।
मलाई त्यो मन पर्दैन। मैले पत्थरवालाहरूलाई पहिले के भनिदिएको छु भने म प्रायोरिटी पर्यो र त्यो मान्छेलाई आवश्यकता पर्यो भने चाहिँ म पत्थर सिफारिस गर्छु र पत्थरले काम पनि गर्छ आवश्यकता पर्यो भने। तर प्रत्येकचोटि आउने बित्तिकै यो पत्थर लाउनुपर्छ, यो लाउनुपर्छ भन्ने चाहिँ नेचर मेरो हुँदैन। तपाईँहरूले मसँग डिल गर्दाखेरि घाटा हुन्छ भनिदिएको छु मैले। किनभने म पत्थरलाई प्रायोरिटी दिन्छु, तर आवश्यक जस्तै तपाईँ म कहाँ हेराउन आउनुभयो भने हेराउने बित्तिकै 17-18 हजारको पत्थर लाउनुहोस् भन्दिनँ होइन। म चाहिँ केमा चाहिँ प्रायोरिटी दिन सक्छु भन्दाखेरि चाहिँ पूजामा, कुरा बुझ्नुभयो, पूजामा चाहिँ प्रायोरिटी दिन्छु।
हजुर।
त पूजा धेर कहिले हुँदैन, थोर पनि हुँदैन। जस्तै हे सुजाताजी, म हजुरको यत्रो प्रोग्राममा आउन पाएँ, म एकदमै कृतज्ञ छु। हजुरको यो प्रोग्राममा आउन पाउँदा म एकदम ठुलो भाग्यमानी सोच्छु भनेर त्यसरी नै भगवान्लाई पुज्नु भनेको त धेरै पनि हुँदैन, थोर पनि हुँदैन नि होइन। तर पूजा आवश्यकता छ कि छैन चाहिँ हेर्नुपर्छ। छिरो कि त्यसको पैसा धुच्छु भन्ने हिसाबले हामीले लिनु हुँदैन होइन। सबैभन्दा राम्रो पूजा लाउने चाहिँ घरमा, आफ्नै घरमा लाउनुहोस् होइन, सबैभन्दा राम्रो।
हजुर। हजुर।
ज्योतिषीले लेखिदिने, मैले धेरैचोटि कति लेखिदिएको छु, त्यसपछि घरमा लाउने छु। अनि कस्तो कस्तो व्यक्तिहरूको मात्रै यहाँ लाउँछु भन्छ, जुन चाहिँ अलि बढी इम्पोर्टेन्स हुन्छ होइन, जति आवश्यकता छ, जति अलि अलि आवश्यकता परेका पूजाहरू, जस्तै यहाँ भाडामा बसेको बेला ठाउँ हुँदैन, कति केसहरूमा चाहिँ हाम्रोमा बुक गर्नुहुन्छ अनि लाउनुहुन्छ। अनि त्यो पूजामा पनि हामीले 4 देखि 5 हजार नाफा खाएको हुन्छौँ। उहाँहरूले जस्तै हामीलाई जति पेमेन्ट गर्नुभएको छ त्यो पेमेन्ट जति खर्च हुन्छ त्यति त हामीले लिँदैनौँ, लिन्छौँ त लिँदैनौँ नि। जस्तै एउटा पूजामा मिनिमम 15, 18, 20 हजार खर्च हुन्छ भने हामीले 25,000 रुपियाँ उहाँहरूसँग लिएको हुन्छौँ। अनि त्यो 5,000 चाहिँ हामीले नाफा खाएको हुन्छौँ भने जस्तो हुन्छ, बढी लिएको हुन्छ। अनि मैले उहाँलाई पहिल्यै भनेको हुन्छु, हजुरहरूको खर्च हुने चाहिँ यति हो, तर हजुरको मैले यति लिएको हुन्छु, तर त्यसमा चाहिँ म हजुरको परिवारको 6 महिनासम्म कुण्डली हेरेको पेमेन्ट लिँदिनँ।
म छेत्रीको छोरोले पूजा गरेर पैसा कमाए जस्तो फिल नहोस् भनेर चाहिँ मैले हजुरहरूको परिवारको जतिचोटि आउनुहोस् 6 मन्थसम्म म हजुरहरूको परिवारकै कुण्डली हेरेको पैसा लिँदिनँ भनेपछि अनि त्यो मैले 5000 बढी लिएको पैसा चाहिँ सर्भिसबाट लिएँ जस्तो फिल गरेर अनि उहाँहरूलाई सर्भिस दिन्छु कि म। त्यो भन्न खोजेको चाहिँ मेरो चाहिँ त्यो स्वभाव छ। त्यो कारणले मेरो आफ्नै खालको एउटा शैली छ, मान्नै पर्छ भन्ने पनि छैन। तर मेरो एउटा उद्देश्य चाहिँ आत्तिएर आएको मान्छेलाई अत्याएर पठाउने काम ज्योतिषीको होइन।
हजुरले युजली कति जस्तो चार्ज गर्नुहुन्छ कोही हेराउन आउनुभयो हजुरसँग भने?
मैले सुरु गर्दाखेरि 505बाट सुरु गरेको र मैले 4 वर्ष 505 लिएँ होइन मैले सुरु गर्दाखेरि।
हजुर।
र मलाई मेरो बुवा र मेरो आमाले के भन्नुभएको छ भने हामीले कहिले पनि हाम्रो धरातल बिर्सिनु हुँदैन। तैँले स्प्लेन्डर चढ्छस् भने अनिल स्प्लेन्डरै चढिराख, कहिले फुर्ती देखाएर कार चढ्लास् अनि फेरि त फेरि डाउन भएर फेरि स्प्लेन्डर झरिस् भने समाज र तेरो आफन्तले तँलाई हेर्ने दृष्टिकोण फरक पर्छ। मलाई मेरो बुवा आमाले भन्नुभएको कुरा मैले अहिलेसम्म पनि बिर्सेको छैन। त्यही भएर कुनै दिन कुनै जमानामा चाहिँ मैले 505बाट हेरेको होइन। मैले एउटा चिनो दिनमा हेर्थेँ, 250 रुपियाँको केएफसीमा गएर भात खान्थेँ र 250 रुपियाँले म टिक्थेँ क्या त्यसो। र अहिले म 1005 लिन्छु र मैले 1005 लिएको 3 वर्ष 4 वर्ष भयो, धेरै भयो, 5-6 वर्षै भयो र मलाई त्यसैले पुगेको छ। पछि मैले धेरैजनालाई सेयर गरेको, मैले कति मोटिभेट गरेको, कति मैले गाइड गरेका ज्योतिषीहरूले 2500देखि 3000 एउटा चिनोको लिनुहुन्छ अरे। त्यो दिनीलाई दिनी, लिनीले लिने भइसकेपछि हामीलाई बोल्नु छैन। तर म चाहिँ 1005 हो, म 1005 लिन्छु र मलाई यसले पुगेको छ। एउटा चाहिँ मेरो कस्तो छ भने इन्टरनेसनल चार्जहरू चाहिँ म राति उठ्नुपर्छ क्या, राति अब मेरो निन्द्राको समय मैले उहाँलाई दिएको हुन्छ नि त, मेरो टाइम दिएको हो क्या होइन।
इन्टरनेसनल क्लाइन्टहरू।
त्यो कारणले गर्दाखेरि चाहिँ अलिक बढी चार्ज लाग्छ त्यस्तो केसमा। भ्यालीभन्दा बाहिरको मान्छेलाई चाहिँ बरु 500 अलिक बढी लाग्न सक्छ, इन्टरनेसनललाई चाहिँ त्यसरी राखेको छ।
हजुर।
तर मलाई भेटेरै आउने, मेरा अफिसमा आउनेलाई चाहिँ 1005। र कुनै व्यक्ति त्यो स्टुडेन्ट हुनुहुन्छ, जबलेस हुनुहुन्छ र उहाँसँग चाहिँ मैले 1000 रुपियाँ लिँदाखेरि चाहिँ एक हप्ताको तरकारी नलिने खालको अवस्था पनि हुन्छ क्या कसै कसैको।
हजुर।
हामी त स्टुडेन्टमै पढायो हो नि त, बुवा मम्मीले यति हजार ला तेरो महिनाको भनेर दिनुहुन्छ नि, त्यस्तो केसमा चाहिँ मलाई नदिए हुन्छ।
हो।
मैले चाहिँ त्यो भनिदिएको छु। र सिन्स 10 इयर्स मेरो 10 वर्ष अगाडिदेखिको क्लाइन्ट अहिले पनि आइरहनु भएको छ।
हजुरको कुनै त्यस्तो क्लाइन्टसँग भएको एकदम याद आउने अथवा हजुरसँग आइसकेपछि परिवर्तन भएको त्यस्तो कथाहरू केही छ भने सेयर गर्नु न।
यस्तो छ, मैले सल्लाह दिएर परिवर्तनै भएको कथा त मैले कसरी सुनाउनु? त्यो चाहिँ जो परिवर्तित भए, जो परिवर्तन हुनुभयो मैले सल्लाह दिएर, कुनै दिन उहाँले आएर भन्नुहोला होइन। अब कति त थाहा नै हुँदैन नि, मैले मेरो आँखा देख्दिनँ नि त, हजुरले देख्नुहुन्छ नि त होइन। त्यो भएर परिवर्तन चाहिँ धेरैजना हुनुभएको छ र मलाई धेरै एउटा फिडब्याक पनि पाएको छु मैले। त्यो हेर्नु नै छ भने चाहिँ हजुरले एस्ट्रो अनिल थापा भन्ने रिभ्यू हेर्दा हुन्छ। र मेरो गुगलमा पनि मैले कहिले पनि कम स्टार पाइनँ, 5 to 5 star पाएँ। कुनै दाममा 150वटा स्टार भएको, 150वटा कमेन्ट एकैचोटि आएको थियो। त्यो चाहिँ खै कुनै साथीले रिपोर्ट गरेर चाहिँ त्यो मेरो गुगल म्याप र त्यो रिभ्यू चाहिँ हट्यो। तर धेरैजनाले चाहिँ मलाई राम्रो मानिदिनु भएको छ र मैले निखार्ने आफूलाई मौका पनि पाएको छु। मेरो एउटै धारणा भनेको ममा धरातल छोडेर उड्ने, आकाशमा उड्ने र धेरै त्यो हुन्छ नि त्यो गर्ने खालको बुद्धि नआओस्, टिकेर एउटा ग्राभिटेसनल पुल। गुरु भने चाहिँ के हो अरे भन्दा नि, जोसँग गुरुत्व हुन्छ, गुरुत्व मिन्स ग्राभिटी, जसको कुरा सुनेर घन्टौँ बस्न मन लाग्छ, जसको कुराको ज्ञान लिएर हामीले आफ्नो लाइफ टर्निङ पोइन्ट ट्रान्सफर्म गरेर उहाँसँगै एट्याच हुन मन लाग्छ, त्यस्तो गुरुत्व भाव बोकेको र जो मान्छे उसलाई खोजेर आएको छ उसको दुःखलाई गुरुत्व तानेर अनि उसलाई नयाँ मार्ग देखाउन सक्ने चाहिँ गुरु हो जस्तो लाग्छ।
हो।
The person having gravitational pull होइन, अथवा ग्राभिटी अन हिमसेल्फ is गुरु। गुरुत्व भएको व्यक्ति गुरु हो जस्तो लाग्छ क्या मलाई। त्यही भएर चाहिँ साधारण बस्न पाऊँ र अहिलेसम्म सेटिस्फाई हुनुहुन्छ। बाँकी धेरैजना पनि उहाँले आफूलाई लाइफ चेन्ज भयो भन्नुभएको छ। 100जनामा 10जना 20जना मैले भनेको कुरा मान्नुभयो भएन, कतिलाई चाहिँ मैले दिएको रिमेडी पनि नलाग्ला राम्रा डक्टरले अपरेसन गरेको पनि बिरामी निको नहुन सक्छ नि।
त्यतिजनाबाट सम्झिन पर्दाखेरि कुनै त्यस्तो कसैलाई हजुरले भन्नु पर्दाखेरि अब त्यति धेरै रिभ्यू दिनुभएको छ, त्यतिलाई राम्रो भएको छ, मलाई चाहिँ कस्तो हजुरको त्यो सुन्नु मन लाग्यो कि।
रिभ्यूमा चाहिँ एउटा नाम म भन्छु, नाम चाहिँ नभनौँ, नेपालगञ्जको घटना हो।
हजुर हजुर हुन्छ, स्योर।
र यो कसैलाई मैले बोल्दाखेरि चाहिँ कहानी सुनाएको जस्तो लाग्छ भने म व्यक्ति नै उभ्याइदिन सक्छु है। यो चाहिँ मसँग त्यो रिभ्यू र मसँग व्यक्तित्व र म्यासेन्जरै छ। दुईवटा घटना म कहिले पनि बिर्सिँदिनँ।
त्यही नै खोजेको मैले।
एउटा घटना चाहिँ, दुइटै घटना सुनौ, रोचक छ क्या।
हुन्छ हुन्छ।
एउटा घटना चाहिँ के भयो भन्दा शिवरात्रिको अघिल्लो दिन थियो, मेरो मोबाइल बज्यो। म शिवरात्रिको व्रत बस्ने र म ध्यान गर्छु क्या रातभर, र महामृत्युञ्जयको यज्ञ लाउँछु। अनि त्यो केसमा चाहिँ मलाई न्युजिल्यान्डबाट फोन आयो, म्यासेज आयो फर्स्टमा। अनि उहाँले भन्नुभयो, मेरो दाइ, उहाँ चाहिँ मेरो भिनाजु पर्ने नाताको पनि हो गाउँको, तर मलाई जहिले पनि आफ्नो भाइभन्दा बढी गर्नुहुन्छ उहाँहरूले। गाउँ हाम्रो नजिक नजिक भयो क्या, उहाँहरू विष्ट हामी थापा। भाइ मेरो दाइको एक्सिडेन्ट परेको 15 डेज भयो, उहाँ कोमामा हुनुहुन्छ, होस आएको छैन, मलाई तिम्रो हेल्प चाहियो भन्नुभएको छ। योभन्दा पनि पहिला उहाँले भनेको एउटा कहानी सुनाउँछु। डक्टरले डिस्चार्ज गर, यो स्टिल बडी हो, भेन्टिलेटर निकालेपछि मर्छ, तिमीहरू फुनेरल प्रोसेसनको लागि तयारी गर भन्नुभएको रहेछ डक्टरले।
ओके।
अनि जो व्यक्ति आदरणीय व्यक्ति जसले मलाई सालो, म भिनाजु भन्छु होइन, हाम्रो राम भिनाजु हुनुहुन्छ, उहाँले चाहिँ एकजना एस्ट्रोलोजर छ नेपालमा, मेरो नाता पर्छ, गाउँले, हामी गाउँ छिमेकी गाउँ हो, म उसलाई सोध्छु त्यसपछि मात्रै डिस्चार्ज गर्छु भन्नुभएको छ। भेन्टिलेटरमा हल्का हल्का उहाँको थियो कि होइन, मरिहालेको अवस्था चाहिँ थिएन।
सास।
अनि उहाँले मलाई म्यासेज गर्नुभयो, मेरो दाई बिरामी भएको 15 डेज भयो, उहाँको कार एक्सिडेन्ट भयो, एकदम सिभियर कार एक्सिडेन्ट भयो, म तिमीले हेरिदिनु पऱ्यो भाइ भनेपछि मैले तुरुन्तै उहाँसँग चिनो मगाएँ र चिनो हेरेर मैले उहाँलाई एउटा शब्द बोलेको छु, यो उहाँले सुनिराख्नु भएको छ भने उहाँले मनन गर्नुहुन्छ, यो मान्छे मरेछ भने म ज्योतिषशास्त्र छोडिदिन्छु। मैले भनेको थिएँ क्या, यो व्यक्ति यदि मर्नुभयो भने म ज्योतिषशास्त्र छोडिदिन्छु भने। I don't know मलाई त्यो कन्फिडेन्ट कहाँबाट आयो होइन, म अहिले पनि सिक्दैछु, म त्यो लेभलको फेरि एक्सपर्ट पनि होइन। अनि उहाँले, मेरो गुरुले भन्नुभयो हामी डिस्चार्ज गर्दैनौँ। मैले उहाँलाई एउटा शब्द बोलेको थिएँ, यसै मरेको उसै मरेको, त्यसै डक्टरले डिस्चार्ज गर भनिसकेको छ, यसै मरेको उसै मरेको, 4 दिन ननिकाल्नुहोस्, 4 दिनपछि होस आउँछ भनेको थिएँ मैले। अनि उहाँहरूलाई धन्यवाद, मेरो कुरा मानिदिनु भयो र उहाँले त्यही गर्नुभयो।
होस आयो।
र आफ्टर 4 डेज कस्तो इन्सिडेन्ट परेछ भने उहाँको कोही रिलेटिभ्स छेउमा बस्दाखेरि उहाँले पहिलाका कहानीहरू सुनाउनु भएछ, यस्तो थियो यस्तो थियो, मेरो दुःखै यस्तो छ, मेरो यस्तो छ, के भन्नुभएको छ क्या बेन्चको बिरामीको छेउमा छ। बिरामीले सर र र र र र र आँसु झारेर क्या, जो कोमामा गएको, अब गएको मान्छेले अब आँसु झारिसकेपछि सेन्स छ भन्ने त भयो।
ओके भयो।
त्यसपछि उहाँलाई त्यो बेलादेखि रिकभर हुन, त्यो मसँग त यसको म्यासेजै छ, फोटो पनि छ, म हजुरलाई त्यो देखाइदिनु पनि सक्छु।
कस्तो फिल्मी नै भएछ है। हजुर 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 हजुर। It's okay.
अनि उहाँहरूको यस्तो राम्रो उपचार भयो कि डक्टरले के भन्यो भने thanks to your गुरु भन्नुभएछ अरे क्या। हामीले यो भेन्टिलेटरबाट निकालिदिने र डिस्चार्ज गर्ने सोचेको थियौँ, निकालेको भए यो बाँच्दैन थियो। र अहिले मैले त्यतिखेर एउटा अङ्ग चाहिँ हान्ला, बट उहाँ मर्नुहुन्न भनेको, now he is very nice person, अनि अहिले एकदम हेल्दी पनि हुनुहुन्छ र एकदम आफ्नो प्रोफेसनमा अघि पनि बढ्नु भएको छ। तर एउटा अङ्ग र एउटा खुट्टा चाहिँ उहाँ अहिले फिजियोथेरापी गराइराख्नु भएको छ।
Very nice.
He is alive right now.
अर्को इन्सिडेन्ट?
अर्को इन्सिडेन्ट पनि म भन्छु, यो नेपालगञ्जको घटना हो।
दुईटा भन्छ।
म रातभर टिकटकमा हुन्थेँ, 2 बजेसम्म टिकटकमा हुन्थेँ। त्यसै क्रममा मेरो आदरणीय मेरो शुभचिन्तक होइन एकजना चाहिँ अमेरिकाबाट मलाई मेरो एपोइन्टमेन्ट लिनुभयो। मेरो छोरो बिग्रियो, अथवा छोरो बिग्रियो त होइन, छोरो त ज्ञानी थियो, छोरो बिग्रियो भन्नाले मेरो छोरोले चाहिँ कस्तो पढ्छ के पढ्छ, छोरोको बारेमा चाहिँ हेरिदिनु पर्यो गुरु भनेर छोरोको एपोइन्टमेन्ट लिनुभएको रहेछ उहाँले।
ए ओके।
अनि हुन्छ भने। अनि उहाँको छोरोको एपोइन्टमेन्ट आमाले अमेरिकाबाट लिएको। अनि छोरो र उहाँको फुपू, उहाँको नन्द, छोरोको चाहिँ फुपू सँगै आउनुभयो मेरो अफिसमा। अनि मैले व्हाइट बोर्डमा चिनो हेर्ने क्रममा, व्हाइट बोर्डमा चिनो हेर्ने क्रममा चाहिँ चिनो हेर्दै जाँदाखेरि यस्तो हुन्छ, तपाईँको पनि अरूको पनि जसको पनि कुण्डली हेर्दाखेरि आमा बुवा ससुरा सबैको हल्का आउँछ क्या त्यहाँ।
सबैको देखिन्छ। ओके।
मैले त्यो भाइलाई एउटा शब्द बोलेको थिएँ, भाइ अबको 20 दिन पछाडि, सरी अबको 15 दिन पछाडि तिम्रो पहिला के भन्यो भने तपाईँको बुबा कस्तो हुनुहुन्छ भनेर सोधेँ। एकदमै हेल्दी हुनुहुन्छ गुरु भन्नुभयो। केही भएको छैन, केही भएको छैन। मैले भनेको कुरालाई प्यानिक नलिनु, कन्सियसनेस मात्रै लिनु, कन्सियस हुनु, सचेत हुनु है। अबको 15 डेज पछाडि तपाईँको बुबा बिरामी पर्नुहुन्छ। पर्नु भएको छैन बुवा, 15 डेज अगाडि भने मैले। अहिले त बुवा ठिक्क हुनुहुन्छ, तर अबको 15 डेज पछाडि तपाईँको बुवा बिरामी पर्नुहुनेछ। त्यस पछाडि चाहिँ 17 डेजमा तपाईँको बुवालाई सिरियसनेस हुन्छ र 20 डेजमा चाहिँ बुवालाई निकै गाह्रो छ। यो कुरालाई नलुकाऊ, कन्सियस हुने, डक्टरको सम्पर्कमा बस्ने, आफू सचेत हुने भनेको थिएँ। उहाँले त्यो कुरालाई हल्का लिनुभएछ। कुरा बुझ्नुभयो, हल्का लिनुभएछ। मैले के सोचेँ भने अब उहाँले मम्मीलाई पनि भन्नुभयो, सबैलाई भन्नुभयो भने सोचेँ, हल्का लिनुभएछ। अनि म त त्यो भाइको मम्मीलाई चाहिँ ह्याट्स अफ, त्यो स्ट्रगल के लेडिजको आमामा, एउटा लेडिज भइकन पनि त्यो लेभलको स्ट्रगल क्या, मैले उहाँलाई सम्मान गर्छु होइन उहाँलाई। अनि त्यो भाइले गएछन्, हल्का लिएछन्, केही पनि कसैलाई केही पनि भनेछन्, हावा लागेछ क्या। अनि उहाँ नेपालगञ्ज जानुभएछ, 14 डेजमा नेपालगञ्ज जानु छ।
बाबा।
13 डेजमा त्यो भाइ काठमाडौँबाट नेपाल जानुभएछ, नेपालगञ्ज।
ए ओके।
बुवा त उहीँ हुनुहुन्छ नि त। 13 दिनमा नेपाल जानुभएछ। अनि के अरे नेपालगञ्ज गइसकेपछि 1-2 दिन चाहिँ रमाइलो भयो। ठ्याक्कै 15 डेजमा बुवालाई कोभिड भएछ। यो कुरा बुझ्नुभयो, कोभिड भएछ। कोभिड भइसकेपछि अनि 17 डेजमा serious and 20 days is no more,
Oh my God.
उहाँ बित्नुभयो। हस्, हेलिकप्टरमा पनि ल्याउन सकिएन। अनि त्यो बेला चाहिँ मलाई एकदम भावुक बनायो। अनि अब म पनि त मनुष्य हो होइन, मैले के गर्न सकिनँ। त्यो चिजलाई चाहिँ मैले कन्सियस हुनु, एकदम हेल्थमा बस्नु, आफ्नो लेभलमा बस्नु भनेर भनेको थिएँ। अब हामी पनि त भगवान् होइन नि त, हुन्छ नि भनेर त। तर मैले भनिदिएको थिएँ अबको 15 डेजमा तिम्रो बुवा बिरामी पर्छन्, 17 डेजमा सिरियस हुन्छ, 20 डेज घात भनेको 20 डेजमा उहाँ बित्नुभयो। र यो कुरा कसैलाई चाहिँ मैले गफ दिएको स्क्रिप्टेड लाग्छ भने त्यो महान लेडी जसले आफ्नो सन्तानलाई र स्ट्रगललाई उच्च ठाउँमा राखेर आज पनि स्ट्रगल गर्दैछिन् र अहिले राम्रो छ, म उहाँहरूलाई भेटाइदिन सक्छु होइन, उहाँ भेटाइदिन सक्छु।
हजुर।
र उहाँको म फेभरेट गुरु पनि हो अहिले। त्यो लेभलबाट आज आएर now she is very happy अनि she is doing good right now. त्यस्ता खालका इन्सिडेन्टहरू धेरै छन्। तर भन्दाखेरि चाहिँ के हुन्छन्, कतिलाई कहानी सुना जस्तो लाग्छ, कति हाँस्छन्, कतिलाई मजाक जस्तो लाग्छ। त्यही भएर म सिक्ने क्रममा छु, म त्यस्तो एक्सपर्ट पनि भइसकेको छैन।
कतिलाई हेल्प पनि हुन्छ नि त, हामीले त त्यो दिने हो, लाग्न त जे पनि पायो है।
हो त्यो होइन, तर म त्यस्तो एकदम एक्सपर्ट चाहिँ भइसकेको छैन। त्यही भएर म एउटा रिक्वेस्ट, वास्तु हेर्नुहोस्, मलाई नै बोलाउनु पर्छ भन्ने छैन, मभन्दा पनि कैयौँ गुणा राम्रा वास्तुविदहरू होलान्, ज्योतिषी मकै आउनुपर्छ भन्ने छैन, मभन्दा धेरै राम्रा पनि होलान्। आफूलाई विश्वास जहाँ लाग्छ त्यहाँ चाहिँ देखाइराख्नु, केही भएन भने पनि देखाइराख्नु।
हजुर।
यति भयो भने चाहिँ हामीले अहिले होल बडी चेकअप वर्षमा एकचोटि गरे जस्तै हो, केही भएको छैन तर पनि चेकअप गरायो आनन्द।
हजुर हजुर। अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ है।
हस्,
हजुरलाई थाहा नै छ होला, रियल स्टोरी सेगमेन्टमा चाहिँ म हजुरलाई केही प्रश्नहरू सोध्छु, त्यसको चाहिँ छोटो उत्तर एक शब्द अथवा एक वाक्यमा दिने प्रयास गर्नु है।
म कोसिस गर्नेछु।
हजुर। राशिफल पढ्ने बानी राम्रो हो कि नराम्रो हो?
म चाहिँ राशिफल पढ्ने बानी चाहिँ राम्रो चाहिँ, किनभने उनीहरूले आफूले आफूलाई बुझाउने मौका पाउँछन्। अब धन प्राप्ति भनेको छ, धन चाहिँ नआए पनि त आउला भन्ने हुन्छ नि त, त्यो राम्रो। तर यो अहिले पत्र पत्रिकामा आएको र यो अहिले विभिन्न टिकटकमा आउँछ नि फलानु राशि यस्तो भनेको चाहिँ नराम्रो।
ओके। कुन राशि चाहिँ सबैभन्दा बढी भाग्यमानी हुन्छ?
सबै राशि भाग्यमानी हुन्छ, कुनै पनि नराम्रो भन्ने हुँदैन। नो एनी डिस्क्रिमिनेसन्स, कुनै पनि होरोस्कोप नराम्रो भन्ने हुँदैन, सबैको आफ्नो महत्त्व हुन्छ।
वास्तु नमिलाइकन घर बनाउँदाखेरि मान्छेलाई सबैभन्दा पहिला पर्ने प्रभाव?
मेन्टल स्ट्रेस। घर पहिला के गरी प्रभाव पर्छ भन्दा घर बनाउने बित्तिकै घर भासिन्छ, घर भत्किन्छ, भूकम्प आउँछ, त्यसैले थिचेर मर्छ भन्ने चाहिँ होइन। मेन्टल स्ट्रेस, उसको व्यवहार बिग्रिन थाल्छ बिस्तारै बिस्तारै, उसलाई केही गरेर लास्टमा प्रेसर कहाँ पर्छ? मेन्टल। अब उसको आर्थिक अभाव पऱ्यो, मेन्टल स्ट्रेस पऱ्यो, स्वास्थ्यमा प्रब्लम आयो, मेन्टल स्ट्रेस पऱ्यो। त्यही भएर यदि वास्तु बिग्रियो भने चाहिँ उसको मानसिकता खलबलिन थाल्छ, चाहे त्यो स्वास्थ्यको हिसाबले होस्, आर्थिक हिसाबले होस्, चाहे सम्बन्धको हिसाबले होस्।
तुरुन्त आफूलाई कुनै ग्रह दोष छ भने तुरुन्त काम गर्ने उपाय के हुन्छ?
सबैभन्दा राम्रो यो संसारमा तिनवटा चिज पावरफुल छ। एउटा मन्त्र जप, जुनसुकै जप्नुहोस्, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम ऐं ह्रीं क्लीं चामुण्डाय बिच जे जपे पनि हुन्छ। मन्त्र धेरैभन्दा धेरै जप्नुहोस्, तर जप्दाखेरि अरूले नसुनुन्, भित्र आफ्नो भावले सुनुन्। मन्त्र जपे, मन्त्रमा जति पावर कहीँ पनि छैन। अर्को ध्यान, ध्यानले चाहिँ तपाईँलाई कन्सन्ट्रेट, ब्यालेन्स र कुल राख्ने कोसिस गर्छ ध्यान। र अर्को चाहिँ हवन, हवन स्वाहा हवन, यो तिनवटा चिजमा कलियुगमा पावर छ।
हजुर। हजुरलाई सबैभन्दा मनपर्ने ज्योतिष नेपालको?
मलाई सबै मनपर्छ, मलाई सबै ज्योतिषहरू मनपर्छ।
एकजना भन्नु पर्यो भने?
म एकैजना यस्तो भनेर चाहिँ कुनै पनि चिजहरू त्यसरी मलाई मन पर्नलाई चाहिँ एकदम गाह्रो छ होइन। मलाई एकदम वाउ भन्ने खालको ज्योतिष चाहिँ मैले भेटेको छैन होइन। म पनि छैन, म आफ्नो ठाउँमा चाहिँ म सिक्दैछु होइन। मलाई पनि धेरै ज्योतिषले मन नपराउन पनि सक्लान्,
हजुर।
तर म मेरो भगवान् हुनुहुन्छ गुरु, मेरो गुरुदेव हुनुहुन्छ, म नाम त लिन्न होइन, मेरो आराध्य देव हुनुहुन्छ। म उहाँ बाहेक अरूलाई सम्मान गर्छु होइन।
हजुर।
उहाँहरूलाई उहाँ मभन्दा कम अथवा म उनीहरूभन्दा माथि होइन कि उहाँहरू आफ्नो ठाउँमा ठिक छन्, तर उत्कृष्ट ज्योतिष भनेर चाहिँ म कसैलाई पनि भन्दिनँ। गर्ने क्रम हो। बरु एकजना चाहिँ म नामै भन्दाखेरि चाहिँ पहिला पहिला पाङका ज्योतिष भन्ने हुनुहुन्थ्यो, जसले गर्भे चिनो बनाउनुहुन्थ्यो। त्यो चाहिँ फलानु लेडिज हेरेर चाहिँ कुण्डली हेरेर फलानुमा यसको छोरो जन्मिन्छ, यो जन्मिन्छ, यतिखेर जन्मिन्छ भनेर गर्भे चिनो के जन्मेकै छैन पहिले भन्दिनँ कि यो नाम लिएर जन्मिन्छ।
हजुर।
हो गाउँका त्यस्ता त्यस्ता गुरुहरूलाई चाहिँ म मान्छु, म सम्मान गर्छु, उहाँहरू उत्कृष्ट, हामी त उहाँहरूको अगाडि केही पनि होइन होइन, त्यस्ता भद्र भलाद्मी त्यस्ता पोख्त गुरुहरूको अगाडि।
हजुर।
तर अहिले आइराखेको ज्योतिषीहरूमा चाहिँ म पनि धेरैको लागि मन नपर्न सक्छु, त म मेरो लागि पनि वाह भन्ने खालको चाहिँ कमै देखेको छु मैले।
हजुर। जस्तो हामीले ज्योतिष शास्त्र अनुसार के कुरा ध्यान दिँदा चाहिँ फाइनेन्सियल ग्रोथ हुन्छ?
ज्योतिष शास्त्रले चाहिँ तिनवटा चिज हेर्छ। भेनस स्ट्रङ भयो भने त्यो मान्छे राम्रो एपियरेन्स वाइज र लग्जरियस हुन्छ भन्छ। तर बिजनेस वाइज हेर्दाखेरि चाहिँ ग्रहले पनि तपाईँलाई लग्जरी चाहिँ दिन्छ, फाइनेन्स चाहिँ दिन्छ, तपाईँले एक्सपेन्सेस घटाउनु पऱ्यो होइन, इम्पल्सिभ एक्सपेन्सेस गर्नु भएन। इम्पल्सिभ भनेको मतलब चाहिँ तपाईँलाई आवश्यकतै छैन किनिदिने। त्यो चिज हेर्नलाई चाहिँ तपाईँको कुण्डलीमा चाहिँ खर्चालु प्रवृत्ति छ कि छैन त्यो हेर्ने हेर्ने हुन्छ क्या त्यसले।
हजुर।
त्यो कारणले चाहिँ धनी बन्नु छ भने वास्तु मिलेको घरमा बस्नुहोस्, वास्तु म्यानेजमेन्ट गरेर बस्नुहोस् र कुण्डलीमा चाहिँ जसरी एउटा गाडी हाँक्दाखेरि टाइम टाइममा सर्भिसिङ गर्छौँ नि हामीले, सर्भिसिङ किन गरे भन्दाखेरि हाम्रो गाडीको एफिसियन्सी नघटोस् भनेर। त्यस्तै वर्षमा एकचोटि दुईचोटि चाहिँ ग्रह शान्ति पाठ पूजा, रुद्री, सत्यनारायण, चण्डी यो चाहिँ लगाइराख्नुहोस्।
हजुर। अब
त्यो भयो भने चाहिँ तपाईँको घरमा बर्कत भन्छ हिन्दीमा, बर्कत रहिरहेको छ, सह नेपालीमा भन्छौँ, त्यो भइरहेको छ। अनि तपाईँमा चाहिँ आर्थिक कम आउँदैन, आएका समस्याहरू पनि हट्दै जान्छन्, त्यो हुँदै जान्छ।
हजुर। जस्तो अब हामी लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ म हजुरलाई के सोध्न चाहन्छु भन्दा हामीले घरको त कुरा गऱ्यौँ होइन, अब कार्यालयको, आफ्नो कार्यक्षेत्रको, आफू काम गर्ने ठाउँको चाहिँ वास्तु मिल्नको लागि, किनभने त्यो त अब आफू बस्ने ठाउँ होइन नि त, केही समय व्यतीत गर्ने ठाउँ हो, कतिको जरुरी छ र मेन याद गर्नुपर्ने कुरा कार्यालयभित्र चाहिँ के हुन्छ वास्तुगत हिसाबले?
एउटा कुरा चाहिँ के हुन्छ भने कुनै पनि अर्गनाइजेसन चल्न चाहिँ भिजन चाहिन्छ। भिजन डिस्टर्ब हुनु भएन। अनि भिजनलाई तिनवटा चिजले डिस्टर्ब गर्छ, एउटा कलर, एउटा स्थान र एउटा चाहिँ आर्किटेक्चर होइन।
अब तपाईँ कुनै चिज काम गर्ने ठाउँ बनाउँदै हुनुहुन्छ भने आर्किटेक्ट इन्जिनियरिङको सँगसँगै राम्रो वास्तुविदलाई पनि गर्नुहोस्। हेभी इक्विपमेन्टहरू कहाँ राख्ने, आएका गेस्टहरूलाई कहाँ राख्ने, स्टोरेज वेयर हाउस कहाँ राख्ने, मेरो सिइओ बस्ने रुम कहाँ छ, टेक्निकल्ली पर्सन्सहरू फिनान्स म्यानेजमेन्ट बस्ने रुम कहाँ हो, र रिसेप्सन र फ्रन्ट डेस्कलाई कहाँ राख्दा ठिक हुन्छ, र अडियन्सलाई कसरी चाहिँ आफ्नो हातमा राखिरहन सकिन्छ, त्यो वास्तु ब्यालेन्स राख्न सक्यो भने चाहिँ अर्गनाइजेसनको वास्तु ब्यालेन्स भएर अरबपति हुने चाहिँ होइन। वास्तु ब्यालेन्सले चाहिँ तपाईँको इफिसियन्सी चाहिँ ठ्याक्कै जहाँ पठाउनु पर्ने हो त्यहाँ पुग्छ र त्यहाँको एट्याचमेन्ट भइरहेको छ, काम पनि राम्रो, अर्गनाइजेसनले काम पनि राम्रो पाउँदै जान्छ र बेनिफिट पनि हुँदै जान्छ। बेनिफिट भएपछि धन कमाइहाल्यो नि।
हस्, आजको हजुरको समयको लागि एकदम धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मलाई यो हजुरहरूको एउटा सम्मानित कार्यक्रममा बोलाउने होइन बोलाउनु भयो, बोल्ने मौका दिनुभयो। मैले बोल्दै जाँदाखेरि काहीँ कतै कसैप्रति ठेस पुग्ने शब्द बोलेको रहेछु भने मलाई माफ गर्नुहोला। म पनि सिक्दै हो, म 18 वर्षदेखि यो फिल्डमा छु, बढी पनि भयो होला, बरु घटबढ त्यही हो होइन। र म पनि सिक्ने क्रममा छु। म त्यस्तो ठुलो कुनै एक्सपर्टिज टाइपको पनि होइन, तर पनि अनुभवले बोल्छ भन्छन् होइन, त्यो धेरै प्र्याक्टिस पनि भयो। त्यो कारणले गर्दाखेरि मैले बोलेका शब्दहरूलाई सिरियसली लिनुहोस्। नमिलेका मैले बोल्दै जाँदा कहिलेकाहीँ छिटो बोल्ने क्रममा के बोल्दाखेरि एउटा शब्द अर्को शब्द बोलिदिउँला, त्यसलाई सुधारेर सुनिदिनु होला भन्दै मबाट अप्रत्यक्ष रूपमा कसैप्रति नराम्रो पर्न गयो भने क्षमा माग्दै तपाईँहरूलाई धन्यवाद र सबै टिमलाई धन्यवाद भन्दै म पनि बिदा माग्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
Anil थापाज्यूसँग गरेको कुराकानीपछि मलाई विश्वास छ पक्कै पनि यहाँले यो थाहा पाउनुभयो होला कि वास्तु भनेको एउटा संरचना मात्रै होइन, यो त एउटा ऊर्जा रहेछ। स्वस्थ रहने कसरी, कस्तो खालको वास्तु यहाँले प्रयोग गरेर स्वस्थ रहन सक्नुहुन्छ, यहाँले धन आर्जन कस्तो खालको वास्तुबाट गर्न सक्नुहुन्छ, घरको मूल ढोका कस्तो हुनुपर्छ लगायत विभिन्न विषयहरूमा मलाई आशा छ यहाँले आज पक्कै पनि केही न केही सिक्नुभयो होला भनेर। फेरि पनि अर्को एपिसोडमा म सुजाता लगायत हाम्रो टिम उपस्थित हुने नै छौँ। यति भन्दै गर्दा रियल स्टोरी टाइमलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला र साथसाथै यहाँले कुन अतिथिलाई हाम्रो अर्को एपिसोडमा हेर्न चाहनुहुन्छ उहाँहरूको नाम कमेन्ट बक्समा लेख्नुहुन अनुरोध गर्दै जो अतिथि यहाँले लेख्नुभएको छ उहाँहरूमाझ हामी अवश्य नै पुग्नेछौँ भन्दै आजको एपिसोडबाट म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। हस्त धन्यवाद।